सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, फर्स्ट क्लास।
डाक्टर कुमार आचार्य यहाँ नेपाली समाजमा चिर परिचित नै हुनुहुन्छ। पछिल्लो समय प्रेस काउन्सिलको अध्यक्ष रहनुभयो, यहाँ पूर्व पत्रकार पनि हो। अझ भनौँ अहिले +2मा कानुन संकायको जो पठन पाठन सुरु भएको छ त्यसमा यहाँको नेतृत्वदायी भूमिका रहेको थियो र यहाँ सर्वोच्च अदालतको मेलमिलाप दूत पनि। यसकारण तपाईँ एकातर्फ शान्तिवादी, झैझगडा गर्नु हुँदैन, अर्कातर्फ तपाईँ वरिष्ठ अधिवक्ता, अन्याय विरुद्ध लड्नुपर्छ, पत्रकार, समाजका व्यथितिहरू बाहिर ल्याउनुपर्छ। तपाईँ प्रेस काउन्सिलको अध्यक्ष रहेर काम गर्नुभएको, पत्रकारहरूलाई सहजीकरण र गल्ती गर्नेहरूलाई सजायको सिफारिस लगायतका तपाईँका तमाम भूमिकाहरू छन् र यहाँ प्राध्यापन क्षेत्रमा पनि सक्रिय हुनुहुन्थ्यो। यसकारण मैले यहाँलाई जिज्ञासा राखेँ, यो पछिल्लो सरकार बालेन्द्र नेतृत्वको सरकारलाई सबैभन्दा बढी कसैले चिन्छ भने एकजना तपाईँ पनि हुनुहुन्छ र त्यस सरकारका गृहमन्त्री सुधन गुरुङले गरेको घोषणा र सर्वोच्च अदालतमा भएका दुईटा रिट र त्यसका सन्दर्भमा भएको फैसला राजाका सन्दर्भमा यी सन्दर्भ छन्। हामी सबैभन्दा पहिले विषय प्रवेश गरौँ। 2058 साल जेठ 19 गते राति भएको दरबार हत्याकाण्डको वास्तविकता म बाहिर ल्याउँछु। विगतका कमजोर सरकार भनौँ या असक्षम मन्त्रीहरूले गरेनन् भन्ने सायद उनको बुझाइ हुनुपर्छ। सुधन गुरुङको जो घोषणा आएको छ यसलाई यहाँले सबभन्दा बढी कानुनी संवैधानिक हिसाबबाट प्रवेश गरौँ न, यो कति सम्भव छ अनुसन्धान गर्नको लागि?
हेर्नुहोस्, दरबार हत्याकाण्डको अनुसन्धान गर्न असम्भव छैन। त्यहाँभित्रको अन्तर्य मलाई थाहा छैन, तर भनौँ न जुन बेला हत्याकाण्ड भयो, हत्याकाण्ड भइसकेपछि जे जे मिडियाहरूमा आए त्यो सबै मिडियामा आएका कुराहरूदेखि लिएर आयोग गठन भएका कुराहरू, छानबिन आयोग गठन भयो, तपाईँलाई तारानाथ राणाबाट माधव कुमार नेपाललाई पनि जाने भनेको थियो, उहाँ जानु भएन त्यति बेला त लगायतको जे भयो।
तारानाथ र केशवप्रसाद उपाध्याय
केशवप्रसाद उपाध्यायको अध्यक्षतामा तारानाथ राणाबाट हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभयो। त्यो रटटट भटटट भन्ने पनि त्यति बेला चाहिँ उहाँ तारानाथले भन्नुभएको कुरा पनि हामीले त्यो हाम्रो सम्झनामा छ। तर मुख्य कुरा के भन्दाखेरि दरबारभित्र, दरबारको त्यत्रो सेक्युरिटीभित्र बसेर देशको राजा र राजपरिवारको सबै मान्छेलाई मारिने जुन काम भयो, त्यो हत्याकाण्डको कुनै पनि सूत्र पत्ता लागेको छैन अहिलेसम्म। जे जति कुराहरू आएका छन् केही हावा कुराहरू मात्रै बाहिर आएका छन्। त्यति बेलाको प्रतिवेदन देलमा के देखाउनु खोजियो भने एउटा सत्ताको या पावरको चाहिँ प्रभाव पर्दो रहेछ रिपोर्टमा भन्ने कुरो पनि त्यहाँबाट पनि छ, देखिन्छ। अनि जुन रिपोर्ट आयो त्यसलाई जे देखाउनु खोजिएको थियो, दिपेन्द्रले मारेको हो भन्ने कुरो देखाउन जुन खोजिएको थियो, त्यो दिपेन्द्रले मारेको देखाउन खोजिएको कुरालाई नै त्यसले पछि पनि पुष्टि गरेको स्थिति छ। तर दिपेन्द्रले नै मारेको भन्ने कुरो मान्न धेरै मान्छे तयार छैनन्,
त्यसै बेला पनि तयार थिएनन्, नागरिकहरूले ठुलो प्रतिरोध गरे।
त्यति बेला पनि तयार थिएनन्, अहिले पनि तयार छैनन्। किन छैनन् भन्दाखेरि जहिले पनि के हेरिँदो रहेछ भने कुनै मान्छे मर्यो भने त्यसको प्रत्यक्ष लाभ कसलाई मिल्छ, बेनिफिसियरी भन्छौँ हामी, त्यसको प्रत्यक्ष लाभ कसलाई मिल्छ भन्ने आधारबाट अनि मान्छे सस्पेक्ट गर्ने, प्रहरीले अनुसन्धान गर्दाखेरि पनि कुनै मान्छे मर्यो वा मारियो त्यसको कहाँ सम्बन्ध थियो र त्यसको लाभ कसलाई मिलिरहेछ, त्यो मरेको लाभ कसलाई मिलिरहेछ भन्ने आधारबाट हेरिन्छ।
यी अनुसन्धानको कडी त्यो हुन्छ।
अनुसन्धान गर्दाखेरि त्यो कुरो हेरिन्छ, बेनिफिसियरी त्यसको चाहिँ बेनिफिसियरी को हुनसक्छ, त्यो अपराध घटाउनुको पछाडिको उद्देश्य त केही छ नि। कुनै पनि अपराध कर्म जे हुन्छन् त्यसको पछाडि केही उद्देश्य छ र त्यो उद्देश्यमा केही स्वार्थ हुन्छ, र त्यो स्वार्थ के छ भन्ने कुरो खोजिने हो। र राजदरबार हत्याकाण्डमा दिपेन्द्रको कुनै स्वार्थ भएको देखिएन, मानिएन, धेरैले मानेनन्, म पनि मान्दिनँ। त्यो भएर त्यहाँ केही यस्तो चिज छ जसलाई चाहिँ पत्ता लगाउनु पर्नेछ। अब त्यो विदेशी हुनसक्छ वा अरू राजपरिवारका अरू सदस्यहरू, अरू कुनै सदस्यहरूको कन्सपिरेसीमा त्यो षड्यन्त्रमा सामेल हुनसक्छ। यो कुरा त अनुसन्धान नगरिकन पत्ता लगाउने कुरो भएन।
अब म अरू नेपाली जनताहरू जस्तै म पनि एउटा के मान्यता राख्छु भन्दाखेरि दिपेन्द्रले होइन भन्ने चाहिँ मलाई लाग्छ। अब अनुसन्धानबाट रियल अनुसन्धान, राम्रो अनुसन्धान गरियो भने चाहिँ त्यो कुरो पत्ता लगाउने कुरो होला। र त्यहाँ प्रत्यक्षदर्शीहरू धेरै छन्। फेरि त्यो जुन घटना घटेको छ त्यो प्रत्यक्षदर्शीहरूले पनि धेरै कुरो बोल्न सकेका स्थिति छैन। कति त मरि नै सके, कति नै गइ नै सके, तपाईँलाई थाहा छ होइन। अब त्यो केही मान्छेहरू धीरेन्द्रको श्रीमती हुनुहुन्थ्यो, उहाँलाई लगेर फेरि रारामा गएर हेलिकप्टर दुर्घटना गएर उहाँ बित्नुभयो। अब कहाँ कहाँ के के छ अब त्यसको पछाडि।
त्यही हेलिकप्टरमा फेरि ज्ञानेन्द्रकी छोरी प्रेरणा पनि त्यही हेलिकप्टरमा सवार भए कि अब दरबार हत्याकाण्डमा बाँचेकी एकजना प्रेक्षा चाहिँ त्यो हेलिकप्टर दुर्घटनाको बहानामा गायब हुन्छन्, मारिएकी हुन्छन्। अब ज्ञानेन्द्रकी छोरी चाहिँ जीवितै रहन्छन्, त्यो के हो त
त्यही भएर यो सबै जे कुराहरू छ नि सर, यो सबै कुराको आधारबाट यदि सबै कुराको एनालिसिस गरेर अलिकति विश्लेषण गरेर अनुसन्धान गर्न सक्ने हो र तत्त मान्छेहरू जो जो त्यहाँभित्रका मान्छेहरू थिए उनको कन्फिडेन्सियलिटी, गोपनीयताको कुरो बाहिर नल्याउने गरी अनुसन्धान कार्यमा सहयोग गर्नका लागि धेरैलाई त्यो गरियो भने त्यो कुरो पत्ता लाग्न सक्छ। त्यति बेला अनुसन्धान भएको होइन म मान्दिनँ, किनभने त्यति बेला राजा ज्ञानेन्द्रले टेकओभर गरेर सत्ता लिनुभएको थियो। लिइसकेपछि उहाँले गठन गरेको आयोग, त्यो छानबिन गर्ने गठन गरेको आयोग, त्यो आयोगले स्वतन्त्रपूर्वक काम गर्यो भन्ने मलाई लाग्दैन। किनभने राजाले टेकओभर गरिसकेपछि राजाबाट शक्ति लिन चाहने मान्छेहरू त्यहाँभित्र धेरै हुन्छन्। अब त्यस्तै केही भएको हुनसक्छ। तर सुदन गुरुङले जुन कुरो भने म त्यहाँभित्रको छानबिन गराउँछु, त्यहाँभित्रको जाँचबुझ गर्छु भनेका छन्। यदि गर्न सक्यो भने यो नेपाली जनताको लागि राम्रो त्यो हुन्छ र उनले त्यो गरून् भन्ने चाहिँ म चाहिँ अपेक्षा गर्छु।
सर? अनि अब ठ्याक्कै गृहमन्त्रीले नै हालेको मुद्दाको सन्दर्भमा भएका थिए नि पूर्व तिनी ओमप्रकाश अर्याल, उनले हालेको मुद्दाका सन्दर्भमा यी शाह राजाहरू केन्द्रमा र अन्य शाह राजाले पदवी दिने र राज्य कोषबाटै तलब भत्ता खाने यी अरू थप 18वटा राजा चाहिँ खारेज हुनु पर्यो, ठिकै छ तिमी केन्द्रमा ज्ञानेन्द्र भन्ने उनको आशयको चाहिँ अभिव्यक्ति अन्तर्गत सर्वोच्चमा उनले हालेको रिट 2059 सालको सम्भवतः रिट नम्बर 116, त्यसको चाहिँ 61 सम्भवतः सालमा या 62 फैसला भएको छ।
61 फैसला भएको हो।
अनि त्यसमा चाहिँ ती 18वटा राजाहरू ज्ञानेन्द्र बाहेकका थप देशभरिमा रहेका त्यसलाई यथावतै राख्ने सर्वोच्च अदालतको फैसलामा ज्ञानेन्द्र शाहको त्यो शक्ति या राजतन्त्रको शक्तिलाई पनि त्यहाँ अदालतले इङ्कित गरेको छ नि। यसर्थ त्यो शक्ति हुँदो रहेछ भनेदेखि अब अर्को मुद्दा पनि स्मरण गर्ने हो भनेदेखि छाउनीको 15 पनि एक आना जग्गाको सन्दर्भमा ज्ञानेन्द्र शाहले गरेको निर्णय, मेरो बुवा तत्कालीन समय राजा भएको हुनाले संवैधानिक उन्मुक्ति, यसर्थ मलाई कानुन लाग्दैन र यो रिट बदरयोग्य छ भनेर प्रेरणाको दाबीका जुन दुईटा मुद्दा छ। अनि यो दाबी भनेको त राजालाई राजपरिवारलाई कानुन नलाग्ने रहेछ भनिरहँदाखेरि अनि यो छानबिनको निर्दोष छन् भनेदेखि त सिद्धिहाल्यो, दोषी रहेछन् भने पनि उनीहरूलाई कोही दण्ड सजाय केही गिरफ्तार गर्न पनि नमिल्ने रहेछ। अझ भनौँ यिनीहरूलाई त्यस बेलाको संविधानले त सोधपुछ समेत गर्न नमिल्ने रहेछ। अनि यो कसरी सम्भव हुन्छ त?
यस्तो छ सर, कुरो के छ भन्दाखेरि तपाईँले दुईवटा इस्युहरू उठाउनुभयो। एउटा कुरो चाहिँ प्रेक्षाको जग्गा हस्तान्तरण कुरा र एउटा राज्य उन्मूलन ऐन अन्तर्गत, राज्य रजटा उन्मूलन ऐन अन्तर्गत 2017 सालको ऐन अन्तर्गतका केही त्यसमा ओमप्रकाश अर्यालले हालेको रिटको कुराहरूको फैसलाको कुरा गर्नुभयो। मलाई जहाँसम्म सम्झना छ त्यो फैसलाको पछाडि के थियो भन्दाखेरि राज्य रजटाको रूपमा राजा भनेर जो त्यति बेला तत्कालीन राज्य रजटा उन्मूलन गर्ने बेलामा जो अस्तित्वमा राजाहरू थिए त्यति बेला 22 24 राजाहरू भनेर हामी भन्छौँ नि, पहिला भन्छौँ, त्यस्ता जुन राजाहरू थिए
2017 सालमा पनि 22-24 थियो र विक्रमसम्म
22 24 24 थिएनन्, तर त्यो केही मान्छेहरू केही थिए। जस्तै उदाहरणको लागि भन्नुहोस् न, बजाङ्गी राजा, के राजा के राजा भन्नेहरू थिए। अनि पछि नेपालमा उनीहरूको के अरे शासन चल्थ्यो, आर्मी सुरक्षाको मान्छेहरू आफ्नो हुन्थे, तर नेपालको सुरक्षा छाता अन्तर्गत थिए उनीहरू, उनीहरू छुट्टै थिएनन्।
या केन्द्रीय राजा शाह राजाको अन्तर्गत थियो
जस्तै भन्नुहोस् न त्यो इन्डियामा पनि के थियो भन्दाखेरि राजा त इन्डियामा थिएन सुरुमा होइन। त्यति बेला के छ भन्दाखेरि केही जिमिन्दारहरू, सामन्तहरूलाई त्यो केही मान्छेमाथि शासन गर्ने अधिकारहरू दिएर त्यसरी गरेको थियो। त्यो जमिदारीको प्रथाको कुराहरू इन्डियामा थियो। त्यो भएर उनीहरू चाहिँ त्यहाँभित्र राजा रजवाडाको कुराहरू त्यहाँभित्र थियो। रजवाडा भन्थे उनीहरू, रजवाडा भन्थे इन्डियामा।
ए
त्यसै गरी हाम्रोमा पनि राजा भनेर मान्यता दिएको थियो। धेरैजसो ठकुरी थिए, केही बाहुन पनि थिए। जस्तै उदयपुर, प्युठानको उदयपुरमा जो राजा हुनुहुन्थ्यो उहाँ ब्राह्मण राजा हुनुहुन्थ्यो, अधिकारी ब्राह्मण राजा हुनुहुन्थ्यो।
ए
त्यसो गरेर अरू अरू पनि जातको मान्छेहरू, कार्की, हजुर कार्की, उहाँ अधिकारी कार्की भनेर भनिन्थ्यो।
कहीँ कार्की राजा रहेछन्।
कार्की भने पनि उहाँहरू पनि क्षेत्री कार्की होइन, उहाँहरूलाई उपाधि कार्की दिएको हो।
ए
उहाँहरू अधिकारी हो, ब्राह्मण हो, उपाध्याय ब्राह्मण हो होइन।
ए हजुर।
उहाँहरू पनि राजा हुनुहुन्थ्यो। भन्दाखेरि यहाँ विभिन्न मान्छेहरू राजा थिए र खानगी दिन्थ्यो। राजाहरूलाई के गर्थ्यो भने पछिसम्म पनि जो राजाहरू हुनुहुन्थ्यो उहाँहरूलाई खानगी बापतमा उनीहरूले त अब पहिला त राज्य गरे बापत ट्याक्स उठाएर खाने पाउँथे उनीहरू। अनि पछि गएर खानगी बापतमा उनीहरूलाई केही दिने भनेर राज्य रचना उन्मूलन गर्ने ऐनले त्यसलाई व्यवस्था गर्यो र त्यो दिनका लागि राजालाई अधिकार दियो। राजालाई के भन्यो भन्दाखेरि तिमीले उपाधि पनि दिन सक्छौ भनेर भन्यो। ज्ञानेन्द्र सरह थिएनन्, वीरेन्द्र सरह थिएनन्, तिनीहरू थिएनन्, किन वीरेन्द्र मुनि बस्नु पर्थ्यो उनीहरूले र उनीहरूको हैसियत निर्धारण गर्ने काम चाहिँ वीरेन्द्रले गर्थे त्यति बेलाको यो राज्य रचना।
त्यस बेला त ज्ञानेन्द्रले मुद्दा हाल्दा त ज्ञानेन्द्रले
पछि चाहिँ 61मा त ज्ञानेन्द्रको पालाको कुरा भयो, मैले मुद्दा हाल्दाखेरिको कुरा त्यो भयो।
ए ए ए हजुर।
तर मैले त्यो ऐनको पृष्ठभूमिको कुरा गर्दाखेरि त्यति बेला चाहिँ के भन्दाखेरि राजाले, तत्कालीन जो राजा थियो त्यो राजाले उनको हैसियत निर्धारण गर्थ्यो। के भन्ने उनलाई भन्दाखेरि राजाले राजा नै भन्ने भन्ने कुरा गरेको थियो र खानगी दिएको थियो। अनि पछि ओमप्रकाश अर्यालले यो त गलत भयो भन्ने रिट हाल्नु भएको थियो, यतिका राजालाई पाल्ने यो सबै चिज गर्नु हुँदैन भन्ने कुरो भएको थियो। पछि सर्वोच्च अदालतले त्यसलाई सदर गर्यो, अर्थात् जे राजाले गरेका थिए राजाको उपाधि पनि दिने, खानगी पनि दिने लगायतको जुन थियो त्यसलाई चाहिँ कन्टिन्यू गर्यो अदालतले।
ओम प्रकाशलाई हराइदियो
सर्वोच्च अदालतको फुल बेन्चले मिनबहादुर रायमाझी समेतले जस्तो लाग्छ,
र उपराष्ट्रपति भए पछाडि तिनी के अरे परमानन्द झा समेत।
परमानन्द झा उपराष्ट्रपति हुनुभन्दा अगाडि उनी सर्वोच्चको न्यायाधीश थिए परमानन्द झा, उनीहरूले गरेको फैसला हो, त्यसरी आएको हो। र प्रेक्षाको सम्बन्धमा जुन तपाईँले कुरा गर्नुभयो, प्रेक्षाको सम्बन्धमा कुरा गर्दाखेरि पूर्व राजा म पूर्व युवराज्ञी हुँ र पूर्व म युवराज्ञी हुँ र मेरो बुवा पूर्व राजा हुनुहुन्थ्यो र राजा हुँदाखेरि वीरेन्द्र लगायतको विभिन्न सम्पत्ति, त्यो सम्पत्ति होइन, नारायणहिटी दरबारको सम्पत्ति थियो र त्यो सम्पत्ति मलाई मेरो बुवा ज्ञानेन्द्रले, तत्कालीन श्रीपाद महाराज सरकार ज्ञानेन्द्रले त्यो जग्गा मलाई दिनुभयो, दिइसकेपछि यो मेरो दाइजो हो भनेर उनले मुद्दा गरेकी थिइन्। मुद्दा गरिसकेपछि पछि रामकुमार प्रसाद शाह र चोलेन शमशेर जबराकोले फैसला गर्दाखेरि यो दुईजना यो प्रेरणाको सम्पत्ति चाहिँ यो राजाले दिएको हो, दाइजो हो भनेर उनले दाइजो नै ठहर गरिदिएका थिए, दाइजो ठहर गरिदिएका थिए। अनि पछि सुशीला कार्की लगायत जब प्रधान न्यायाधीश हुनुभयो, प्रधान न्यायाधीश भएर आइसकेपछि सुशीला कार्कीले त्यो फैसलामा उहाँहरूले उल्टी गर्नुभयो।
सुशीला कार्की, दीपकुमार कार्की र सपना प्रधान मल्ल तीनजना न्यायाधीश पुनरावलोकनमा यो मुद्दा आयो।
हो, उहाँहरूले त्यसलाई पुनरावलोकनमा त्यो उहाँहरूले उल्ट्याउनु भयो। उल्ट्याएपछि तपाईँलाई कति सम्झना छ, सुशीला कार्की पूर्ण इजलासबाट गर्नुभएको, उहाँहरूले पूर्ण इजलासबाट गर्नुभयो।
यसलाई पुनः इजलास भन्छ सर।
अब एउटा खतरा के सुशीला कार्की हेर्नुहोस् न, तपाईँले कतिको सम्झनु भएको छ। त्यति बेला के भयो, सुशीला कार्की जब सेवानिवृत्त हुनुभयो, निवृत्त भइसकेपछि केही फैसलामा सही नगरेर राख्नु भएको थियो उहाँले।
ए
चोलेन शमशेर जबरा आए प्रधान न्यायाधीश होइन, आएपछि सुशीलाई के लाग्यो भन्दाखेरि चोलेन शमशेर जबरा लगायतका मान्छेहरूले त पहिला रामकुमार र चोलेन शमशेर जबराले प्रेक्षालाई दिने भनेर निर्णय गरेको थियो। अनि सुशीलाले त्यसलाई उल्ट्याउनु भएको थियो। उल्ट्याएको फैसलाको पूर्ण पाठ जारी भएको थिएन, उल्ट्या मात्रै थियो, पूर्णपाठ जारी भएको थिएन।
ए
पूर्णपाठ जारी हुँदा बित्तिकै त्यो मुद्दा फैसलाको रूपमा आउँथ्यो र त्यसलाई फेरि भोलि अर्को कुनै छिद्रबाट उल्टी गर्न सक्थे, चोलेन शमशेर जबरा लगायतले उल्टी गर्न सक्थे। त्यही भएर सुशीलाले के गरिदिनु भयो भन्दाखेरि त्यो फैसलालाई प्रमाणीकरण नगरेर राखिदिनु भयो। चोलेन शमशेर जबरा जबसम्म प्रधान न्यायाधीश हुनुभयो त्यति बेलासम्म त्यसलाई सुशीला कार्कीले प्रमाणितै गरिदिनु भएन।
बाठी रहेछ नि त।
प्रमाणितै गरिदिनु भएन। प्रमाणित नगरिसकेपछि जब चोलेन शमशेर जबरा गए र अलिकति स्थिर अवस्था आएपछि बल्ल त्यो फैसला सही गरेर प्रमाणीकरण गरिदिनु भयो। भन्दाखेरि संशय चाहिँ
सुशीला प्रधान न्यायाधीश हुँदैखेरि यदि त्यो आएको चोलेन्द्रले पहिलोपटक गरेको चाहिँ फैसलालाई जुन उल्ट्याइदिन् सुशीलाले, त्यसलाई त्यसै बेला प्रमाणीकरण गरिदिएको भएदेखि सुशीला पछाडि आउने चोलेन्द्रले फेरि त्यसलाई उल्टाउन सक्थे भन्ने चिन्ता,
हो, त्यसलाई उल्ट्याउन सक्ने छिद्र खोजेर ल्याउन सक्थे, उल्ट्याउन सक्थे, त्यो मुद्दामा आउन सक्थ्यो, त्यो मुद्दालाई बदर गरी पाउनु
फेरि ज्ञानेन्द्रलाई जिताइदिन सक्थे भन्ने प्रेक्षालाई।
प्रेक्षालाई जिताउन सक्थे भनौँ न, प्रेक्षालाई जिताउन सक्थे सम्भावना, सम्भवतः त्यही सम्भावनाको कारणले उनले त्यो फैसलालाई प्रमाणीकरण नगरेर राख्थे, होल्ड गरेर।
पछि त प्रधान न्यायाधीश प्रमाणीकरण गर्नु पर्यो जो आए पनि।
अनि पछि गएर उनले के गर्यो, अवस्था हेरेर त्यहाँभित्र सर्वोच्च अदालतमा हेर्नुहोस्, त्यो भित्र धेरै खेल छन् क्या सर। खेल के छन् भन्दाखेरि फैसला प्रमाणीकरण नगरेर राखिदिने, अनि अनुकूल तपाईँले देख्नुभयो भने त चोलेन्द्र शमशेर जबराले केपी ओलीको पालाको तपाईँले देख्नुभयो, चोलेन्द्र शमशेर जबराले संसदको विघटन सम्बन्धी केपी ओलीको मुद्दालाई मुद्दा संसद विघटन नहुने गर्न नपाइने भन्ने कुरो त आयो, तर त्यो भित्रको पूर्ण पाठमा के के आधारबाट गर्न पाइने भन्ने कुरो त आएको थिएन। चोलेन्द्र शमशेर जबराले जब यो पछिल्लो यो जेनजी मुभमेन्ट भइसकेपछि त्यो वरपर चाहिँ उनले बल्ल त्यति बेला प्रमाणित गरे क्या चोलेन्द्र शमशेर जबराले। त्यति बेला किन गरे, जे ठ्याक्कै अगाडि हो क्यार, ठ्याक्कै अगाडि केपीलाई फाइदा, केपी त्यो
होइन, जेनजी मुभमेन्ट त्योभन्दा अगाडि चोलेन्द्र त हजुरको उसलाई त महाभियोगबाट नै प्रस्ताव गर्ने बित्तिकै निलम्बित भए, त्यस पछाडि त ऊ आउँदै आएनन्।
होइन, त्यो निलम्बित भएपछि होइन, त्यो एउटा कुरो के छ भन्दाखेरि त्यहाँबाट संवैधानिक भ्याकुम क्रिएट भयो नि जेनजी मुभमेन्ट पछि हो। ल तपाईँले हेर्नु होला त्यसलाई, जेनजी मुभमेन्टको वरपर, किनभने केपी ओली गए होइन, केपी ओलीलाई जेनजी मुभमेन्टबाट हट्नु पर्यो, जेनजी मुभमेन्टबाट हट्नु परिसकेपछि पार्लियामेन्टको डिजल्भ भयो, पार्लियामेन्टको विघटन गरे राष्ट्रपतिले गरे।
चोलेन्द्रले कसरी त उनी पदमा थिए र उनी ए जेनजी
त्यही बेलामा चाहिँ त्यहाँभित्र फैसलामा केही कुरो त्यसले चाहिँ भनौँ न विघटनलाई गर्नु हुँदैन भन्ने जुन पहिला थियो नि, त्यो कुरालाई पुष्टि हुने खालको कुनै त्यहाँ ल्याङ्ग्वेज त्यहाँभित्र छ, मैले ठ्याक्कै अहिले बिर्सेँ मैले।
ए ए
त्यसका लागि पुष्टि गर्नको लागि त्यति बेला प्रमाणित गरेका छन् क्या उनले, त्यति बेला फैसलामा सिग्नेचर गरेका छन् चोलेन्द्र शमशेर जबराले।
ए
भन्दाखेरि यो अनुकूलता खोज्ने गर्ने धेरै पछि नि चोलेन्द्र शमशेर जबरा हटिसकेपछि तपाईँका त्यत्रो प्रधान न्यायाधीश भए, हरिकृष्ण कार्की भए, विश्वम्बर भए, सब हटेर गइसकेपछि अस्ति जेनजीको मुभमेन्टमा भन्नुहोस् न, जुन बेला सुशीला कार्की, जुन बेला यो प्रधान न्यायाधीशको रूपमा त्यति बेला को थियो भने सपनाभन्दा
त्यति बेला भनेको पदबाट हटिसकेपछि त्यो पनि पाइन्छ। प्रधान न्यायाधीश ऊ प्रकाश।
प्रकाश मानसिंह राउत, प्रकाश मानसिंह राउत जुन बेला प्रधान न्यायाधीश थिए नि, हो त्यति बेला प्रमाणित गरेका छन्।
अनि त्यो कसरी त्यो हक हुन्छ, कसरी त्यो पदमा नरहेको व्यक्ति?
हो त्यही त विकृति छ सर हाम्रो। के छ भन्दाखेरि जसले फैसला गर्यो, फैसला गर्ने मान्छेले सिग्नेचर गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ फैसलालाई। फैसला प्रमाणित गरिसकेपछि मात्रै त्यो फैसलालाई बदर सदर गराउने कुराहरूमा त्यसमा जान पाइन्छ अनि होल्ड गरिदिने। यो प्रवृत्ति सुशीलाले पनि गर्नुभयो, चोलेन्द्रले पनि गरेको देखियो, अरूले पनि गरेका छन्। भन्दाखेरि हाम्रो त्यसै अदालतमा प्रतिको वितृष्णा त्यसै फैलियो र सर। अदालतभित्रको भित्र के के खेल हुन्छ भन्ने कुरो त हामीले देखेका छ नि त, होइन? त्यो भएर यो तपाईँले जुन प्रेक्षाको कुरा गर्नुभयो, त्यो प्रेक्षाको कुरा गर्दाखेरि त्यहाँभित्र फैसलाले जे कुरो बोलेको छ, पछि सुशीलाले गरेको फैसलाको आधारबाट त्यो होइन, दाइजो दिनु मिल्दैन, यो सम्पत्ति राष्ट्रको सम्पत्ति हो, नेपाल ट्रस्टको सम्पत्ति हो, यो सम्पत्ति यस्तो दिनु मिल्दैन भनेको आधारबाट उहाँले चाहिँ गर्नुभएको छ।
सर, यो ट्रस्टको सन्दर्भमा चोलेन्द्र शमशेर र त्यस बेलाका प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहको जुन इजलासले गर्यो, त्यो ट्रस्टको सम्पत्ति प्रेरणाकै हुने फैसला गर्यो नि, त्यो सन्दर्भमा आलोचकहरूले भन्छन् यहाँ ठुलो घुसको लेनदेन भएको छ भन्छन्।
रामको
यसको हो भने कसरी पुष्टि गर्ने, होइन भने कसरी पुष्टि गर्ने? किनभने त करोडौँ अरबौँको एउटा अस्वाभाविक फैसलाहरूमा हुन्छ भन्ने त आशंका छँदैछ नि।
यो घुसको लेनदेन हेर्नुहोस्, यो एउटा कुरा के हो भने सर, हामीले कसरी अनुमान गर्छौँ भन्दाखेरि अनुमान गर्ने कुरा मात्रै हो यो, घुसको कुरो थाहा हुँदैन। हुन त पत्ता लगाउनु खोज्यो भने पत्ता लगाउन नसक्ने कुरो चाहिँ थिएन।
हुन त यसरी
शासनले पत्ता लगाउनु खोजेपछि घुसको कुरो पत्ता लगाउन नसक्ने कुरो हुँदैन, किनभने घुसको लागि पैसा कहीँबाट आएको हुन्छ, त्यो पैसा कहीँ गएको हुन्छ, कहाँबाट आयो पैसा अस्वाभाविक रूपमा, जस्तो भन्नु प्रेरणाको सर्कलमा पैसा कहाँबाट आयो, उनले ब्याङ्कबाट लिन् कि लोन लिन् कि के गरेन् कि, अनि त्यसपछि गएर यो पैसा आयो, आएर त्यो पैसा कुन रूपमा बसिरहेछ, क्यासमै छ वा त्यो अरू कुनै कुरोमा कन्भर्ट भइसक्यो भन्ने कुरो राज्यले पत्ता लगाउन सक्यो भने असम्भव छैन।
ए
किनभने छापा माऱ्यो भने पैसा त फेला परिहाल्छ नि। जो जो मान्छे छ तिनीहरूसँग क्यास नै राखेको भए पनि क्यास त फेला पार्न सकिहालिन्छ।
अनि क्यासलाई अरू कुरोमा रूपान्तरण गरेका छन् भनेदेखि सुन किनेको छ भने सुन किनेको ठाउँबाट पत्ता लगाउन सक्छ राज्यले, सक्छ सर, राज्यले चाह्यो भने पत्ता लगाउन सक्छ, तर राज्यले इग्नोर गरिदिने। अब तपाईँ जुन घुसको कुरो भन्नुभयो, त्यो घुस खाएको हो कि होइन भन्ने कुरो त हामीले भन्न सकिने कुरो होइन, तर केही कैफियत थियो भन्ने कुरो चाहिँ हामीले कसरी भन्न सक्छौँ भन्दाखेरि जुन फैसला आयो नि, फैसला आउँदाखेरि अनि जुन सम्पत्तिको कुरा थियो, जुन सम्पत्तिको वेटेजको कुरा थियो, प्रेक्षा जोडिएको कुरा थियो, अनि प्रेक्षाले फाइदा पाउने कुरा थियो, धेरै ठुलो फाइदा पाउने उनले कुरा थियो। त्यही भएर यत्रो ठुलो कुरोमा अनि प्रेक्षालाई गुण लगाउनु पर्ने त केही कुरा छैन। राजाको त गणतन्त्र आइसकेको अवस्था थियो होइन, गणतन्त्र आइसकेको अवस्था,
प्राप्त हुँदा राष्ट्रलाई हुने हो त्यो सम्पत्ति।
अनि त्यो प्राप्त हुँदा राष्ट्रलाई प्राप्त हुने सम्पत्ति थियो। अनि त्यो किन व्यक्तिको नाममा दिन खोजे त भन्दाखेरि त्यही कैफियत केही छ कि भन्ने कुरो आशंका, मैले आशंका चाहिँ गर्न सक्छु। त्यो आशंकामा भ्रष्टाचार हुन सक्छ भन्ने कुरो पनि म अनुमान गर्न सक्छु। तर अब भ्रष्टाचारै हो, उनले पैसा लिएकै थिए भन्ने कुरो त कसरी भन्न सकिन्छ र? त्यो देखिने कुरा होइन।
भ्रष्टाचार थिएन भनेर ठोकुवा गर्न पनि सकिएन नि त त्यसो भए त।
थिएन त भन्न म भन्दिनँ, भ्रष्टाचार त थिएन भन्न सक्दिनँ, थियो कि भन्ने आशंका गर्न सक्छु।
अब सर यस सन्दर्भमा सुदन गुरुङको घोषणा, युवा छन्, उनले चिताए भने गर्छन् भन्ने कहीँ कतै हुन त उनले कतै प्रक्रिया नपुर्याएको आलो काँचो स्वभाव पनि देखाए भनेर उनको पहिलो कार्यकाल गृहमन्त्रीको कार्यकाल चाहिँ आलोचनामा पनि अन्त्य भयो। अहिले उनले सबक सिके या केही ज्ञान हासिल गर्दैछन्, अझ बढी व्यावहारिकता भए या उनी साँच्चै लट्टिए भन्ने कोणबाट पनि हेरिएको छ। तथापि उनको घोषणा अनुसार दरबार हत्याकाण्ड अनुसन्धानका लागि संवैधानिक उल्झन के हुन सक्छ?
होइन, उल्झन त केही पनि छैन। एउटा कुरो के हो भने दरबार हत्याकाण्डको कुराहरू होस् वा जुनसुकै कुराको पनि अनुसन्धान गर्नका लागि कुनै बेला अन्याय भएको थियो, राज्यले राम्रोसँग अनुसन्धान गरेन, म अनुसन्धान गराउँछु भनेर फेभर गभर्मेन्टको विषयमा भन्नुहोस् न, अनुसन्धान गराउँछु भन्न पाइन्छ, जुनसुकै बेलामा पनि राज्यले गर्न सक्छ, राज्यले गर्न सक्ने कुरो हुन्न। एकपटक अनुसन्धान गरेर क्लोज भइसकेको कुरो क्लोज भइसक्यो, क्लोज भइसकेको आधारबाट अनि त्यसमा अनुसन्धानै हुँदैन भन्ने कुरो हुँदैन, किनभने अनुसन्धान पहिला कसरी भएको थियो,
यसमा त अनुसन्धानै भएन नि, यसमा त
त्यही त अनुसन्धान भएकोमा पनि मैले के भन्दैछु भने अनुसन्धान नभएकोमा त अनुसन्धान गर्न पाइयो, अनुसन्धान भएर पनि यदि टुङ्गो लगाइसकेको छ भने पनि राज्यले के भन्न सक्छ भने कुन तरिकाले अनुसन्धान भयो, अनुसन्धान गर्ने मान्छे को थिए, त्यसको फेरि अघि तपाईँले भने लाभग्राही अर्थात् बेनिफिसियरी को थिए, त्यसको आधारबाट त्यो कतिको स्वतन्त्र थियो, त्यो अनुसन्धान गर्ने निकाय कतिको स्वतन्त्र थियो, कतिको अरूको प्रभावमा पर्ने अवस्था थियो कि थिएन भन्ने आधारबाट अनुसन्धान भएका कुरालाई त राज्यले फेरि पनि अनुसन्धान गर्न सक्छ।
विगतमा त।
जस्तै भनौँ न, तपाईँको त्यो भुटानी शरणार्थी काण्डको जुन छ नि, अब त्यो भुटानी शरणार्थी काण्डको अनुसन्धान भएर अनि मुद्दा पनि चलेको अवस्था हो नि त, र त्यसमा फेरि पनि भुटानी शरणार्थीको हामी अनुसन्धान गर्छौँ भनेर राज्यले भन्न सक्छ।
हो हो,
त्यति बेला हुनसक्छ, पूरक अभियोजन जान सक्छ, उनीहरूले नयाँ अनुसन्धान गरेर नयाँ केही फ्याक्ट पत्ता लगायो भने त्यसको आधारमा गर्न सक्छ।
पूरक अभियोजन पनि जान सक्छ होइन?
त्यही आधार भनौँ न, त्यति बेलाको शासनमा प्रभाव परेका मान्छेहरू आर्जु लगायतका मान्छे, बालकृष्ण खाँड त्यो मुद्दामा जोडिनु भयो उहाँ होइन, मन्जु खाँडको पनि नाम जोडियो, आर्जुलाई उन्मुक्ति प्राप्त भयो, आर्जुलाई त्यति बेला केही गरेन।
मन्जु खाँडको पनि नाम त हल्ला चल्यो
तर आर्जुको संलग्नता छ भन्ने कुराको पुष्टि देखियो भने वा त्यही बालकृष्ण खाँड त्यति बेलाको अनुसन्धानबाट केही कुरो देखिएको थिएन, तर पछिल्लो अनुसन्धानबाट देखियो भन्दाखेरि उनी पनि त्यो एम्बिटमा आउन सक्छन्। त्यही भएर राज्यले सर यस्ता जुन विकृतिका कामहरू भएका छन्, राज्यलाई दोहन गर्ने कुराहरू भएका छन्, राज्यलाई नोक्सान पुर्याउने कुराहरू भएका छन्, यस्ता कुरामा राज्यले जहिले पनि अनुसन्धान गर्न पाउँछ, सक्छ।
सर। त्यसो भए घटना हुँदाखेरि संविधानभन्दा माथि अपराधमा पनि उनलाई दण्ड या प्रश्न समेत उठाउन नपाउने संवैधानिक उन्मुक्ति पाएको त्यो व्यक्ति र परिवारलाई आज साँच्चै साँचो अर्थमा अनुसन्धान गर्ने हो भनेदेखि पक्राउ गर्नुपर्ने होला, बयान लिनुपर्ने होला, बयानका विधि प्रक्रियाहरू हुन्छन्, शङ्का बढ्दै गयो, संलग्नताका सुईहरू थपिँदै गयो भने हिरासतमा राख्नुपर्ने होला।
राजालाई।
मैले भन्न खोजेको घटना घट्दाखेरि उनलाई संवैधानिक उन्मुक्ति छ भने त्यस बेला भएको संविधान अनुसार त उनलाई कारवाही गर्न नमिल्ने होला नि त।
यस्तो छ, सुन्नुहोस्, अब हामीले संवैधानिक कुरालाई यसरी हेरौँ।
यो के छ यो संवैधानिक अन्तर्राष्ट्रिय अभ्यास?
हामीले के गरौँ भन्दाखेरि हामीले दुई तिनवटा अवस्थालाई विश्लेषण गरौँ। एउटा 19 सालको संविधान जुन 47 सालसम्म 46 सालसम्म थियो, 46 सालसम्म थियो, 19 सालको संविधान 46 सालसम्म थियो, त्यति बेला सक्रिय राजतन्त्रको कुरा थियो र त्यति बेला के भन्ने थियो भन्दाखेरि संविधानको स्रोत राजा हुन् भन्ने थियो। राजाले नै संविधान दिएका हुन्, राजाले नै संविधानको कुरा संशोधन गर्न सक्छन्, राजा संविधानभन्दा माथि छन् भन्ने त्यति बेलाको एउटा अप्रोच थियो, संवैधानिक अप्रोच थियो। जब 46को आन्दोलन भइसकेपछि 47को संविधान जारी भयो। संविधान जारी भइसकेपछि एउटा अप्रोच के आयो भन्दाखेरि राजा अब संवैधानिक भए, संवैधानिक राजतन्त्र भए, राजतन्त्र संवैधानिक भयो, राजा संविधान अन्तर्गत आए, आइसकेका भएर राजाले अब king can do no wrong, अर्थात् राजाले कुनै पनि अधिकारको प्रयोग गर्न पाउँदैन, मन्त्री परिषदले सिफारिस गरेको कुरालाई राजाले प्रयोग गर्ने हो,
त्यो त राजनीतिक अधिकारको कुरा मात्रै भयो त्यो संविधानले।
सबै अधिकार होइन, सबै अन्य अधिकार
अन्य अधिकारलाई त जस्तो संविधानकै प्रेरणाले दाबी गरेको 29 र 30 नम्बर त्यस बेलाको संविधानको धारा त्यस बेलाको, अनि राजपरिषद उत्तराधिकारी सम्बन्धी ऐनमा त मैले आफ्नो शाखा सन्तान मारेँ भने पनि मलाई देख्नेहरूले त हत्यारा भन्न नपाउने गरी मलाई राजा बनाउनु पर्यो भनेपछि त्यो व्यवस्था रहेछ।
हो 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 हो।
राजाले मागेको पैसा राज्यकोषबाट त्यो बजेटका रूपमा जानुपर्ने रहेछ, अपरेसन गर्न नपाइने। मैले त्यो ऐनमा हेर्दा ती व्यवस्थाहरू हेरेँ।
यस्तो राजाले यस्तो छ, राजालाई आफ्नो उत्तराधिकारी चुन्ने अधिकार राजालाई नै दिएको थियो।
अनि त्यो के हो त संविधान?
त्यति बेलाको संविधानले पनि, हाम्रो पछिल्लो संविधानले पनि राजालाई नै त्यो अधिकार दिएको थियो, पहिला पनि थियो, पछि थियो। अनि त्यति बेला यो के राज परिषद भन्ने थियो। परिषद तपाईँलाई कतिको सम्झना छ?
राज परिषद थियो, केशरजङ रायमाझी राज परिषद स्थायी समितिको सभापति थिए।
राज परिषद कि राज होइन, त्यो पछिल्लो कुरा गर्दैछु म।
ए
जब वीरेन्द्रको हत्या भयो नि, वीरेन्द्र हत्या भइसकेपछि परिषदको बैठक बोलाएर, राज परिषदको बैठक बोलाएर राज परिषदले अनि ज्ञानेन्द्रलाई के अरे सरी दिपेन्द्रलाई राजा बनायो।
राज परिषद।
दिपेन्द्र कोमा थियो भनिन्छ, अब फेरि कोमामा थिए कि थिएनन्, मरिसकेका थिए कि मरिसकेका मान्छेलाई राजा बनायो कि होइन, त्यो फेरि त्यहाँ पनि एउटा शङ्काको सुई धेरै छन् कि। अनि दिपेन्द्रलाई राजा बनायो त्यो परिषदले। पछि त्यही परिषदले फेरि ज्ञानेन्द्र दिपेन्द्र मरे मरे भन्ने आधारबाट ज्ञानेन्द्र राजा बनायो होइन। त्यही भएर हामीले एउटा तिनवटा अवस्था के गर्यौँ, जुन बेला सक्रिय राजतन्त्र थियो त्यति बेला राजाका कुनै पनि कुरामा प्रश्नै उठाउन पाइँदैन थियो, अदालतमा मुद्दा पनि लान पाइँदैन थियो, केही पनि गर्न पाइँदैन थियो। जब संवैधानिक राजतन्त्र सुरु गऱ्यौँ हामी, संवैधानिक राजतन्त्र सुरु गर्दाखेरि पनि त्यहाँ के भन्यो भने राजालाई कुनै पनि काम गर्ने अधिकार छैन, आफ्नो उत्तराधिकारी तिमी तोक्न सक्छौ, आफ्नो पारिश्रमिक सेवा सुविधा तिमीले पहिले जे पाइरहेछौ त्योभन्दा घटाउने कुरो तिम्रो हुँदैन, राजप्रसादमा जुन कर्मचारीहरू लगायतका कुरा छन् त्योभित्र तिम्रो अनुशासन लाग्छ होइन, त्यहाँभित्र कर्मचारीहरू छन् नि, त्यो तिम्रै अनुशासन तिमीले जसो चाहन्छौ त्यसै किसिमले व्यवस्था गर, राज्यले तिमीलाई चाहिँ सर्टेन पैसा तिमीले तिम्रो त्यो सेवा सबै चिजको लागि राज्य कोषबाट के पैसा दिन्छ तिमीले चाहिँ गर र तिमीले कुनै पनि पोलिटिकल राइट प्रयोग गर्न पाउँदैनौ, राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैनौ, खालि केही आर्थिक अधिकार लगायतका केही कुरा मात्रै तिमीसँग छ भन्ने कुराको व्यवस्था गरियो। र गरेर त्यो 30 र 31 को जुन तपाईँले कुरा गर्नुभयो नि अघि, धारा 30 31 को, त्यति बेलाको 47 को संविधान, 47 को संविधानको धारा 30 र 31 को कुरा व्यवस्था गर्नुभयो। त्यति बेला के भन्दा राजाले कुनै पनि काम गर्दैन भनेदेखि राजाले गल्ती पनि गर्दैन, त्यो राजामाथि मुद्दा चलाउन, राजामाथि प्रश्न गर्न पाइँदैन, राजाले गरेको काम प्रश्न गर्न पाइन्न भन्ने जुन कुराहरू आयो त्यो किन आयो त भन्दाखेरि राजाले केही कामै गर्न दिएको छैन नि त हामीले। संविधानमा त राजाले सबै मन्त्री परिषदले सिफारिस गरेको कुरो राजाले गर्छ भन्ने त्यो आधारबाट हो। तर प्रेक्षकको मुद्दा मैले के भने भन्दाखेरि राजाले
अब राजाले राजनीतिक हिसाबले पो केही गर्दैन।
हो
राजाले सहवास पनि गर्छ, खानेकुरा पनि खान्छ हैन, शौचालय पनि जान्छ, आक्रोशमा कसैलाई मार्छ पनि होला, हरिण मृग त शिकार त त्यहाँ गढै थियो होइन।
त्यही त राजनीतिक अधिकार प्रयोग गर्न गएकै छ
अनि यो कसरी बनाइयो? म अर्को संविधानको म धारा 47 को एउटा व्यवस्था यहाँलाई स्मरण गराउँछु। धारा म यहाँले अन्तर्वार्ताकै चरणमा स्मरण गराउँला, यहाँलाई त झन् स्मरण नहुने कुरा भएन। शिरपाँचका सन्दर्भमा संसद अदालत कहीँ कतै प्रश्न उठाउन नपाइने व्यवस्था 47 सालको संविधानमा छ।
छ त, मैले भने त त्यही श्रीपाँचको सम्बन्धमा किन त्यो व्यवस्था राखियो त भनेर म त्यो पनि भन्दैछु नि त तपाईँलाई। श्रीपाँचको सम्बन्धमा कुनै पनि कुरा उठाउन नपाइने भन्ने जुन कुरो भनेको छ नि, उनले गरेको काम कारबाही कुनै पनि कुरा उठाउन नपाइने भनेको के हो त भन्दाखेरि उनलाई अधिकारै सीमित दिएको थियो क्या, पोलिटिकल अधिकार कुनै पनि दिएको थिएन। पोलिटिकल अधिकारमा दिएमा एकपटक के थियो भन्दाखेरि तपाईँलाई कतिको सम्झना छ, त्यो 47 सालको संविधानसम्म पार्लियामेन्टले कुनै कुरो पास गरेर पठायो र प्रमाणीकरण गरेर पठाइसकेपछि राजाले एकपटक रिथिङ गर भन्न पाउँथ्यो, पार्लियामेन्टमा फर्काउन पाउँथ्यो।
अहिले राष्ट्रपतिले गरे जस्तो।
अहिले राष्ट्रपतिले गरे जस्तो भनौँ, एकचोटि रिथिङ्क गर भन्ने नागरिकता सम्बन्धी कानुनलाई विद्यादेवी भण्डारीले होल्ड नै गरिदिनु भयो। अध्ययन गर्ने सिलसिलामा फेरि एउटा विकृति एउटा के देखिरहेछ यो हाम्रो राष्ट्रपतिहरूमा विज्ञप्ति एउटा विकृति के देखिरहेछ भने सरकारले कुनै निर्णय गरेर पठाइसकेपछि त्यसलाई सरकारले अध्यादेश होस् वा कुनैबाट नियुक्त निर्णय गरेर पठाइसकेपछि अध्ययन गर्दैछु भनिदिने, 2 वर्ष अध्ययन गरेर राखिदिने, त्यसलाई पास गर्न नदिने, त्यस्तो खालको विकृति, त्यो विकृति भन्छु म, त्यो विकृति भन्छु म। किन भन्दाखेरि त्यो के निप्टारा लाउनु पर्यो, होइन भन्नु पर्यो, एउटा क्लियर कोर्समा त जान्छ नि।
के निम्टारा लाउनु पर्यो, छिनोफानो गर्नु पर्यो?
अनि आफूलाई मन परेको छैन भनेदेखि फिर्ता गर्न पाउने अधिकार छ त्यहाँ एकपटक, अनि एकपटक फिर्ता गरेर फेरि पनि त्यही चिज पास भएर गयो भने अध्ययन गरेर राखिदिने भनेर होल्ड गरिदिने विकृति छ त्यहाँ। त्यो भएर तपाईँले जुन अघि उठाउनुभएको कुरा, त्यो कुरामा के राजामाथि मुद्दा नलाग्ने, प्रश्न उठाउन नपाइने भने किन हो भन्दाखेरि उनलाई त्यस्ता कुनै अधिकारहरू, राजनीतिक अधिकारहरू प्रयोग गर्न दिएको छैन र केही अधिकारहरू विशेष गरी आफ्नो परिवारको सम्बन्धमा, आफ्ना सामाजिक क्रियाकलापको सम्बन्धमा, दरबारभित्रको सम्बन्धमा गर्ने केही अधिकारहरू दिएको छ उनलाई र त्यो अधिकारमा चाहिँ प्रश्न उठाउन पाइँदैन भनेको
सर, 2047 सालको संविधानको धारा म 28 यहाँलाई स्मरण गराउँछु, राजगद्दी उत्तराधिकारी सम्बन्धी व्यवस्था, यो ऐन राजाले आफ्नो इच्छा अनुसार बनाउने हो।
होइन हो। राजाले नै प्रयोग गर्न पाइन्छ, पाइन्छ मैले भने
अब संविधानको व्यवस्था यो ऐनलाई सम्बोधन गर्दै धारा 28 को उपधारा 1 मा भनिएको छ, यस संविधानमा लेखिएको कुनै कुराले पनि शिरपाँचका वंशजहरूको राजगद्दी उत्तराधिकारको क्रम, रीत र परम्परालाई असर पार्ने छैन।
हो हो
अर्थात् सबै मार्ने एकजना जीवित व्यक्ति छ र हकदार उही राजा हुनेछ भने पनि उसलाई राजा नबनाउने हक कसैलाई छैन, राजा बनाउनलाई अवरोध गर्ने हक जनतामा पनि छैन भन्ने कुरालाई यसले इङ्गित गर्यो।
ल यसलाई कसरी हेर्नुहोस् भने राजा वीरेन्द्रले राजा ज्ञानेन्द्रलाई राजा बनाएको होइन, होइन होइन होइन।
उनले त युवराज दिपेन्द्रलाई चाहिँ उत्तराधिकारी राखे।
दिपेन्द्रलाई उत्तराधिकारी नियुक्त गरे, युवराज नियुक्त गरे, युवराज सरकार नियुक्त गरे। अब राजा वीरेन्द्रपछि युवराजले नै राजा बन्न पाइन्थ्यो होइन, राजा वीरेन्द्र। त्यो भएर मैले तपाईँ भने नि दिपेन्द्रलाई, मरेको दिपेन्द्रलाई पनि केही समय राजा किन बनाए त भन्दाखेरि र त्यही लिगेसीलाई कायम गर्नको लागि म मरेको दिपेन्द्रलाई गराएँ भन्छु म चाहिँ आरोप होइन।
तर हुन त उनले दाहिने हात उनले चलाउने गरेको देब्रे कञ्चटबाट निस्किएको गोली दाहिने कञ्चटबाट भ्वाङ पारेर निस्किँदा कसरी बाँचे?
सुन्नुहोस्, भङ पारेर निस्किएपछि मान्छे बाँच्छ त। अनि किन त्यो गरियो त भन्दाखेरि वीरेन्द्रले उत्तराधिकारी दिपेन्द्रलाई नियुक्त गरेका थिए। दिपेन्द्र नियुक्त गरिसकेपछि दिपेन्द्र राज्यको असली उत्तराधिकारी उनी थिए। त्यो भएर त्यो उत्तराधिकारी दिपेन्द्रमा गएको देखाए, दिपेन्द्रमा गएको देखाए, दिपेन्द्रमा गएको देखाएपछि अब राजा दिपेन्द्र भए, मृत मरिसकेको, तर उनले मरेको छैन, कोमामा छ भन्ने आधारबाट घोषणा गरेको थियो। अनि त्यसपछि त्यहाँबाट चाहिँ जाँदाखेरि अब त्यसपछि भ्याकुम भयो नि त, फेरि भ्याकुम भयो। त्यो भ्याकुम भइसकेपछि त्यो भ्याकुममा चाहिँ ज्ञानेन्द्रलाई राजा बनाउनुपर्छ भन्ने कुरो त्यो परिषदले गर्यो।
उनलाई त राज्य सहायक भनेर न्याय दियो नि त ज्ञानेन्द्रलाई।
राज्य सहायक हो, त्यो राज्य सहायक भनेर दियो। पछि गएर उनलाई राजा नै भनेर राज्याभिषेक पनि गरे उनले होइन, राज्याभिषेक, राज्यारोहण पनि उनले गरे, परम्परागत तरिकाले राज्यारोहण गरायो, बडा गुरुजीले राज्यारोहण गराए गरे, त्यो संविधानकै आधारबाट टेकेर गरेर त्यो परिषद भन्ने जुन थियो त्यो परिषदले सिफारिस गरेर उनी भएका हुन्।
गरे राज्य
त्यो भएर यो बिचमा दिपेन्द्रले ल्याउनु पछाडि त्यो लिगेसीलाई वीरेन्द्रसँग रहेको लिगेसीलाई ज्ञानेन्द्रसँग ट्रान्सफर गर्नका लागि यो सबै खेल खेले हो, त्यो लिगेसीलाई कायम गर्नको लागि, वैधानिकता कायम गर्नको लागि होइन।
या प्रश्न कमजोर पार्नको लागि भनौँ।
प्रश्न बाहिर आउने प्रश्नहरूलाई कमजोर पार्नका लागि होइन, बाहिर आउने प्रश्नलाई कमजोर पार्नका लागि र बाहिर जनमानसमा राजाका विरुद्ध विद्रोह नहोस् भन्नका लागि भनौँ न, राजा ज्ञानेन्द्रको विरुद्ध विद्रोह नहोस् भन्नका लागि त्यो एउटा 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 सेटअपमा त्यसलाई तयार गरेर लिएर आए यिनीहरूले। त्यही भएर अहिले मैले भनिराखेँ भन्दाखेरि राजाले गरेको कुरोमा प्रश्न उठाउन पाइँदैन भने चाहिँ त्यो कारणले हो। राजाले धेरै कुरो गर्न पाइँदैन थियो, उत्तराधिकार नियुक्त गर्ने कुरो पनि राजाले नै गर्न पाउँथे, संविधानमै व्यवस्था गरेको थियो। अनि राजाले गरेको कुरोमा प्रश्न उठाउन पाइँदैन भनेको थियो, उत्तराधिकार नियुक्त गर्ने कुरोमा राजाले जे गरे त्यसमा प्रश्न उठाउन पाइँदैन भनेको थियो। त्यही भएर यो कुराहरू चाहिँ त्यो सन्दर्भमा 30 र 31, 28, 29, 30, 31, 29 पनि होला सम्भवतः, त्यसमा भएको जुन व्यवस्थाहरू छ त्यो त्यस्तो व्यवस्था हो।
अब सर यो एउटा अनौठो कुरा, राजालाई शिरपाँच पनि भनियो, उनलाई कानुनी अनुमति र उनले गरेको आदेशै एक हिसाबले कानुनको हिसाब ग्रहण गर्ने त्यो भाष्य देखिन्छ। फेरि राजपरिवारका सबै शिरपाँच लाग्थे उनीहरूको नाम अगाडि, सबै शिरपाँच भन्दाखेरि संवैधानिक उन्मुक्तिको उपभोग त सबैले गर्ने भयो नि, ती भाइ भारदारका सन्तानदेखि लिएर सबैले। के हो यो?
यस्तो छ सर, श्रीपाँच भनेर हामीले चाहिँ युवराजलाई श्रीपाँच भन्थ्यौँ, युवराज पनि श्रीपाँच।
सबैलाई शाहजादा, शाहजादी, छोरी, अब यो सबै अहिले ज्ञानेन्द्रका सन्तानदेखि लिएर वीरेन्द्रका सन्तान सबैलाई शिरपाँच,
राजपरिवारको सदस्यहरूलाई, राजपरिवारको सदस्य भनौँ न, राजपरिवारको सदस्यहरूलाई श्रीपाँच भनिन्थ्यो र
सबैलाई शिरपाँच। शाहजादा पारस शाह पनि त्यस बेला शिरपाँच थिए जुन बेला वीरेन्द्र राजा थिए।
शाहजादा उनी मात्रै थिए, श्रीपाँच थिएनन् जस्तो लाग्छ मलाई। मलाई के लाग्छ भने राजा रानी युवराज यिनी श्रीपाँच,
हरूलाई म
राजा रानी र युवराज चाहिँ श्रीपाँच, श्रीपाँच बडा महारानी सरकार, श्रीपाँच बडा महारानी सरकार, श्रीपाँच युवराज सरकार, यिनीहरू चाहिँ श्रीपाँच किनभने रोल क्रममा पर्ने हुन्, अरूलाई राजपरिवारको सदस्य हो।
हजुरको राजदरबार खर्च व्यवस्था सम्बन्धी एउटा ऐन छ, त्यसमा हजुरको सयौँको सङ्ख्यामा जो जसले तलब भत्ता सुविधा खान्छन् नि वार्षिक,
छ त्यो सुविधा, त्यो श्रीपाँच होइन, राजपरिवारको दुईवटा कुरा के छ भन्दा राजपरिवारको सदस्यको रूपमा उनीहरूलाई सबैलाई भत्ताको व्यवस्था थियो,
शिरपाँचै लेखिएको छ त्यहाँ। धीरेन्द्रलाई पनि शिरपाँच भनिन्थ्यो होइन, जुन उसका भर्खर जन्मिएका यी पारसका छोरा ए हृदयेन्द्र।
सबैले भत्ता पाउँथे। धीरेन्द्रले हृदयेन्द्रलाई पछि किन भनियो भन्दाखेरि त्यो पनि कारण छ। पारस चाहिँ कुन बेला श्रीपाँच भयो भन्दाखेरि जब ज्ञानेन्द्र राजा भयो नि, ज्ञानेन्द्र राजा भएपछि पारस श्रीपाँच युवराज सरकार भयो नि त, त्यसरी चाहिँ उनी श्रीपाँच भए।
अनि शिरपाँच बडा महारानी, शिरपाँच नुवा बडा महारानी भन्ने।
श्रीपाँच बडा महारानी थियो, हो, श्रीपाँच बडा महारानी थियो, बडा महारानी राजा, श्रीपाँच महाराज सरकार, श्रीपाँच बडा महारानी सरकार, श्रीपाँच युवराज सरकार, होइन, यो भयो। अरू राजपरिवारको सदस्य हुन्, अरू राजपरिवारको सदस्य हुन्। राजपरिवारको सदस्यको हैसियत के थियो त भन्दाखेरि उनीहरूले भत्ता पाउँथे, सुविधा पाउँथे, इम्युनिटी प्राप्त थियो, उनीलाई विशेषाधिकार थियो भनौँ न, उनीहरूलाई विशेषाधिकार थियो, किनभने राजा दरबार साहबसँग जोडिएका मान्छे भएर विशेषाधिकार थियो, त्यसरी थियो।
अनि सर, अनि पारसले के अरे प्रवीण गुरुङको हत्या प्रकरणमा उनलाई चाहिँ पदवी खोज्नलाई दबाब जुन दिए नि, त्यो भनेको उनी शिरपाँच भएको हुनाले कानुन नलाग्ने भनेर हो नि त।
राजपरिवारको सदस्यको पदवी, राजपरिवारको सदस्यबाट जुन उनलाई सुविधा प्राप्त, उन्मुक्ति प्राप्त थियो, राजपरिवारको सदस्य भएको कारणले जे जे सुविधा उनले प्राप्त गर्थे, जे जे उनीहरूलाई के विशेष संवैधानिक उन्मुक्ति पनि थियो, मुद्दा चलाउन नपाइने राजपरिवारको सदस्यहरूलाई भन्ने कुरा चाहिँ जुन थियो त्यो आधारबाट हुनुपर्छ।
ए ए भनेपछि
मलाई जहाँसम्म लाग्छ, मलाई त्यो लाग्छ है, म गलत पनि हुनसक्छु, तर मलाई चाहिँ त्यस्तो लाग्छ।
अब सर एउटा मैले एउटा संविधानको त्यो व्यवस्था स्मरण गर्न चाहेँ सर, यो के अर्थमा हुन सक्ला भन्ने हिसाबले शिरपाँचको आय वा निजी सम्पत्ति करमुक्त र
हो हो हो
अनतिक्रम्य हुने भन्ने व्यवस्था त्यस बेलाको संविधानको धारा 30 को व्यवस्था।
अनतिक्रम्य भने हो त त्यो के हो भन्दाखेरि श्रीपाँचको सरकार, महाराजा सरकारको जुन सम्पत्ति छ त्यो सम्पत्तिमा ट्याक्स लाग्दैन। अनतिक्रम्य भनेको कसैले अतिक्रमण गर्न पाइँदैन त्यो अधिकारलाई,
या उनले गरेको निर्णय नै अन्तिम सत्य हुने।
होइन। अनतिक्रम्य भनेको त्यसलाई अतिक्रमण गर्न पाइँदैन, कुनै पनि कानुन बनाएर त्यसलाई उ गर्न पाइँदैन, त्यो अतिक्रमण त्यहाँ लाग्दैन, उनीहरू त्यो इम्युनिटी प्राप्त छन्, अर्थात् अनतिक्रमण छ भन्नुको मतलब कसैले पनि अतिक्रमण गर्न पाइँदैन, त्यो उनको एकदम एक्सक्लुसिभ राइट भयो क्या, त्यही भएर अतिक्रमण गर्न कसैले पनि पाइँदैन भने हो त्यो।
जुन जनतालाई लाग्ने कानुन त्यहाँ लाग्दैन भनौँ। अनि धारा 31 मा फेरि प्रेरणाकै दाबी है त्यो सर्वोच्चमा धारा 31 को व्यवस्था अदालतमा प्रश्न उठाउन नपाइने, त्यसमा लेखिएको छ शिरपाँचबाट गरिबक्सेको कुनै कामको सम्बन्धमा कुनै पनि काम बनेको छ अदालतमा उठाउन नपाइने, अर्थात् उनले हत्या गरे बलात्कारै गरे भने पनि उनले हत्या बलात्कार गरेको हो भन्न नपाइने, त्यो लेख्या हो।
सम्भवतः यो संविधान बनाउने मान्छेहरूले त त्यसो लेखा होइन होला, होइन, संविधान जसले बनायो नि, तर त्यो ल्याङ्ग्वेज किन त्यो गर्यो भन्दाखेरि हत्या बलात्कार गर्छ राजाले भन्ने कुरो सोच्दै सोचिएन, संविधान बनाउँदाखेरि सोचेन। तर यो के का लागि भन्यो भन्दाखेरि उनले गरेका काम कारबाहीहरू, उनले केही कामै गर्न दिएको छैन, उनलाई पोलिटिकल राइटहरू सबै कुरो हामीले खोजिसक्यौँ, सबै चिज हामी खोजिसक्यौँ, उनलाई केही पनि गर्न दिएको छैन।
मन्त्री परिषदले जे निर्णय गर्छ त्यही कुरो उनले कार्यान्वयन गर्नुपर्छ होइन। त्यो गर्नुपर्छ भनेदेखि त्यो अनि पार्लियामेन्टमा जे कुरो चाहिँ सभामुखबाट पारित भएर गयो त्यही कुरालाई उनले लालमोहर लाउनुपर्छ भन्ने कुरो संविधानमा लेखेर गइसकेपछि उनलाई त के अधिकार छ र?
त्यो त राजनीतिक अधिकारको कुरा भयो।
होइन, राजनीतिक अधिकारको कुरो उनलाई राजनीतिक अधिकारै नभइसकेपछि उनलाई केही आर्थिक अधिकार, केही पारिवारिक केही अधिकारहरू मात्र प्राप्त छ। त्यही भएर त्यसमा चाहिँ राजाले यति यो प्रेरणालाई आफ्नो नामको ट्रस्टको जग्गा, फलानुको जग्गा, सबै चिज जग्गा र दरबार नभएको जग्गा देलान् भन्ने कुरो त अनुमानै गरेको थिएन नि। यो बनाउने बेलामा त उनले त्यो गर्छन् भन्ने कुरो लागेको थिएन। तर यसलाई प्रयोग कसरी गर्न खोजे भन्दाखेरि त्यसैले त उल्ट्यो होला नि त। सुशीला कार्कीहरूले त्यसलाई उल्ट्याउनु भयो होला। त्यो व्याख्या गर्दाखेरि 30 र 31 को जुन व्याख्या गर्दा उल्ट्याउनु भयो नि, गर्दाखेरि के हो त 30 र 31 को अर्थ के हो, मर्म के हो भन्दाखेरि त्यो प्रयोजनका लागि हो त, सम्पत्ति प्रयोजन गर्नका लागि। वा तपाईँ बलात्कार र हत्याको कुरा गर्नुभयो, बलात्कार हत्या अब चाहिने नचाहिने सबै कामको लागि त त्यो इम्युनिटी प्राप्त थिएन भन्ने कुरो चाहिँ पछिल्लो फैसलाले त्यसलाई पुष्टि गर्यो। त्यही भएर त्यहाँ के लेखियो भन्ने कुरा पनि त्यो के लेखियो भन्दाखेरि चाहिँ त्यो एउटा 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 सद्विवेक राखेर राजाले यति गर्दैन होला, राजा त आफ्नो मर्यादामा बस्छ होला, त्यो गर्छ होला, त्यो भएर राजालाई चाहिँ उसलाई कुनै पनि अधिकार प्रयोग गर्न दिएको छैन भने उसलाई मुद्दा चलाउनु पर्ने पनि अर्थ छैन होइन, केही पनि छैन। जे पैसा पाएको छ ट्याक्स फ्री उसलाई पैसा देऊ भनेर कुनै कटाउने कुरा छैन होइन, सम्पत्ति पनि अतिक्रमण गर्न पाइँदैन भन्ने हो। तर पछि चाहिँ तपाईँको त्यो प्रश्नमा जुन सुशीला कार्कीले गरेको फैसला आयो त्यसमा यो सबै कुराको व्याख्या भएको छ।
सर 2020मै आयो भूमि सुधार, अनि राजाहरूको त फेरि 25,000 30,000 रोपनी पो जग्गा रहेछ त, यो के हो, के गरी सम्भव हो?
त्यही त भूमि सुधार मैले भने नि अघि तपाईँलाई, भूमि सुधार 2021 सालमा आयो होइन, 2021 सालमा 21 सालमा आयो भूमि सम्बन्धी ऐन 2021 नै हो, 21मा आयो।
21मा लागु भयो? ए ए ए
21मा आइसकेपछि त्यति बेला सक्रिय राजतन्त्रको अवस्था थियो। त्यति बेला सक्रिय राजतन्त्रको अवस्था थियो। 21मा आउँदाखेरि त्यति बेला के भनियो भन्दाखेरि तपाईँको 21 आउनुभन्दा पहिला त जमिदारहरूको नाउँमा पनि हजारौँ बिघा जग्गा हुन्थ्यो होइन, हजारौँ बिघा जग्गा हुन्थ्यो, गाउँ गाउँ हुन्थ्यो, मौजा मौजा हुन्थ्यो, सबैको हुन्थ्यो, जमिदारहरूको हुन्थ्यो। अनि जमिदारी उन्मूलन गर्ने ऐन आयो, जमिदारी उन्मूलन गर्ने ऐन पनि आयो। अनि त्यसपछि गएर तपाईँको यो बिर्ता उन्मूलन गर्ने ऐन लगायतका कुराहरू आए होइन, बिर्ता पनि हट्ने कुरा भयो। अनि पछिल्लोमा तपाईँको यो जुन के अरे भूमि सम्बन्धी ऐन आयो, भूमि सम्बन्धी ऐन आउँदाखेरि दुई तिनवटा कुरामा चाहिँ उसले राजदरबारको लागि केही पनि गर्न नपाइने भइहाल्यो, उनीहरूसँग जे छ जुन सम्पत्ति छ त्यो सम्पत्ति त्यसमा प्रश्न उठाउन नपाइने भइहाल्यो, सक्रिय राजतन्त्रको अवस्था छ, राजालाई प्रश्न गर्न नपाइने भयो, एउटा त्यो भयो। एउटा अर्को कुरो चाहिँ फ्याक्ट्री प्रयोग, कुनै कम्पनी फ्याक्ट्री स्याक्ट्री केही भनौँ न कुनै खेती गर्ने के गर्ने त्यस्तो खालको कुनै गर्ने छ, कम्पनी सम्पनी छन् भने तिनीहरूलाई पनि जग्गाको हदबन्दी नलाग्ने भन्ने व्यवस्था गरेको थियो। त्यो भएर जुन राजाको नाउँमा हजारौँ बिघा जग्गा थियो भन्नुभयो त्यति बेलासम्म
यो त 2046 सालको क्रान्तिको सफलता पछाडि भनिएको बहुदलीय प्रजातन्त्र कालको राजतन्त्रात्मक समयको कुरा गर्दैछु म।
हो,
अनि त्यस बेला पनि त्यो अधिकार रहेछ।
त्यो 46 पछि 46देखि 63सम्म पनि त्यति बेला पनि जुन सार्वजनिक गरियो नि त्यति बेला पनि राजदरबार त्यो अघि तपाईँले जुन कुरा भन्नुभयो नि अनतिक्रमणीय हुनेछ भन्यो नि, ट्याक्स पनि लाग्दैन, उनको सम्पत्ति कसैले पनि अतिक्रमण गर्न पाइँदैन भनिसकेपछि त
अहिले ट्रस्टले पनि सार्वजनिक गरिसक्यो त 25,000 रोपनी। ए राजाले आफैले बनाएको कानुन, जस्तो यो बेला प्रजातन्त्र आइसके पछाडि बनाएको कानुनले गर्दाखेरि यो जनताको कानुन राजालाई लागेन होला, त्यस बेला त सक्रिय राजाले आफूले बनाएको कानुन उनलाई पनि लाग्नुपर्ने थियो कि भन्ने उसबाट हेर्न सकिन्न।
हो। हामीले त्यो लिगेसीलाई एउटा यो कन्ट्र्याक्टको आधारबाट भयो क्या सर, पोलिटिकल एउटा कन्ट्र्याक्टको आधारबाट के गरियो भने त्यो अब हामी सक्रिय राजतन्त्रको अवस्थाबाट हामी संवैधानिक राजतन्त्रमा प्रवेश गर्छौँ। संवैधानिक राजतन्त्रमा प्रवेश गरिसकेपछि राजाले पोलिटिकल अधिकारहरू संविधानले तोके अनुसार प्रयोग गर्नुपर्छ, राजनीतिक अधिकारहरू जति छन् त्यसमा राजाले त्यो अनुसारको प्रयोग गर्नुपर्छ र तिमीले जे सुविधाहरू पहिला प्राप्त गरिरहेको थियौ त्यो कुरोमा चाहिँ हामी खोज्दैनौँ, तिमीले त्यसलाई सबैलाई प्रयोग गरिराख, सम्पत्ति जे प्रयोग गरिरहेका थियौ होइन, जुन तलब पाउँथ्यौ तिम्रो तलबमा ट्याक्स पनि लगाउँदैनौँ हामी, तिम्रो जो जति सम्पत्ति छ त्यो सम्पत्तिमा पनि हामीले अतिक्रमण गर्दैनौँ, अनतिक्रमणीय हुनेछ भनेको अतिक्रमण गर्दैनौँ हामी, त्यो पनि तिमीलाई यथावत तिमीले प्रयोग गर्न पाउँछौ भनेर एउटा कन्ट्र्याक्ट राजासँग एउटा अन्डरस्ट्यान्डिङ बनाएर यो 47को संविधान जारी भए लागू हुँदासम्म त्यो कुरालाई चाहिँ व्यवस्थापन गरियो। पहिलेको लेगेसीलाई बोकेर राजाको हकमा केही कुराहरू उनको पोलिटिकल राइटहरू खोसे पनि केही उनका अधिकारहरू चाहिँ जीवित राखियो। पछि संविधानले पनि जीवित राख्यो। जुन त धारा 28, 29, 30, 31 को कुरा गर्नुभयो, यो सबैमा त्यो किन गरे त भन्दाखेरि त्यही सिलसिलामा।
सर यो 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। 20 गते राति ज्ञानेन्द्र शाह, 20 गते बिहानै झिसमिसेमै ज्ञानेन्द्र शाह सेनाको हेलिकप्टर चढेर उत्रिए। अनि उत्रिने बित्तिकै 10-11 बजेतिर अहिलेको निर्वाचन आयोग रहेको त्यस ठाउँमा राज परिषदको सचिवालय कार्यालय त्यहाँनिर बैठक बस्छ। अनि दिपेन्द्रलाई मरिसकेका भनिएका दिपेन्द्रलाई राजा घोषणा गरिन्छ, ज्ञानेन्द्र शाहलाई राज्य सहायक भनेर नायबी हर्ताकर्ता उनलाई दिइन्छ। अनि त्यस पछाडि 22 गते ज्ञानेन्द्र शाहले अनि 20 गते ज्ञानेन्द्र शाहले भन्छन् स्वचालित हतियार पड्किएर दरबार हत्याकाण्ड भएको हो भन्छन् ज्ञानेन्द्र शाहले। अनि फेरि 20 गतेको त्यो भने पछाडि 22 गते भन्छन् दिपेन्द्रले मारेको भन्छन् ज्ञानेन्द्र शाहको शाही घोषणा। अनि त्यस पछाडि ज्ञानेन्द्र शाहले प्रतिवेदन बनाउनलाई आदेश दिन्छन्। त्यसमा त्यस बेलाका प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय र अहिले पनि जीवितै छन् ती ऊ चाहिँ तारानाथ राणाभाट होइन, यिनीहरूको समिति बन्छ।
केशवप्रसाद उपाध्याय, तारानाथ राणाभाट,
र पहिले उनले अस्वीकार गरे।
माधव नेपाल पनि थिए, तर उनी गएनन्।
अनि त्यो समितिले पहिले नै दरबारियाबाट या ज्ञानेन्द्रबाट जे अभिव्यक्ति आएको त्यो अझ भनौँ त्योभन्दा अगाडि एकजना शङ्कास्पद भनिएका राजीव शाही भन्ने व्यक्तिले सुरुमै एउटा स्केच बनाएर अन्तर्राष्ट्रिय प्रेस मिट गरेर यो हत्यारो दिपेन्द्र हो भनेर पुष्टि गराउनको लागि एउटा व्यापक प्रचारात्मक अभियान सञ्चालन गर्छन्। उनी सेनाका हुन्, ज्ञानेन्द्रका नातेदार पनि। तिनलाई सबैले दिपेन्द्रलाई हत्यारा घोषणा गरिसके पछाडि अनि त्यो समिति गठन हुन्छ 3 दिनको समय दिएर। अनि समितिलाई भनिन्छ अवलोकन गर्ने र राजपरिवारका सदस्यले भनेका कुराहरूलाई चाहिँ टिपोट गर्ने भन्ने कार्यादेशसहित त्यो बनाइन्छ। यद्यपि त्यो प्रतिवेदन फेरि ज्ञानेन्द्र शाहको सचिवालय, सैनिक सचिवालयलाई बुझाइन्छ राजदरबारभित्रै। त्यस पछाडि घटना घट्छ, के अरे घटनास्थल ज्ञानेन्द्र शाहले तुरन्तै भत्काइदिइसकेको अवस्था रहन्छ। मैले जेसुकै होला यो घटना, अब त्यसको वैज्ञानिक परीक्षणमा राजपरिवारको हाम्रो चाहिँ परम्पराले परीक्षण गर्न पाइँदैन भनेर त्यो गर्न नदिएको अवस्था अर्को शङ्कास्पद। अब शङ्का गर्नेहरूले भन्छन् पहिले नै हत्या गरेर विष खुवाएर या विभिन्न कारणले गर्दाखेरि हत्याका विभिन्न षड्यन्त्रहरू छन्, या बाहिरै मारेर पनि यहाँ हत्याकाण्डमा मारिएको भन्ने खालको देखाइएको छ, दिपेन्द्रले मारेको हुँदै होइन होइन। अघिल्लो दिन तपाईँको यो सातो बाटो स्थित त्यो खेल मैदानमा एउटा कार्यक्रम भएको थियो, भोलि विशेष अर्को बैठकको तय भएर आएको थियो भन्ने कुरा पनि यावत कुरा सामान्य परिस्थितिमा भएका व्यक्तिले त्यो गरेनन् होला भन्ने आशंका यद्यपि गरेछन् र निष्पक्ष र त्यो निर्भीक स्वतन्त्र कुनै छानबिन समितिले पुष्टि गरेछ भने तपाईँसितका कुरा त्यसै बेला पत्याइदिउँला। अझ फेरि शङ्का गरौँ न, शङ्काबाटै सत्य खोजिन्छ होइन। त्यो दिन त्यो समितिले मानिलिउँ ज्ञानेन्द्र शाह नै त्यो हत्यामा संलग्न छन्, पारस पनि त्यहाँ संलग्न छन्, अर्थात् यो हत्याकाण्ड पछाडि अब हुन सक्ने राजा त त्यो बेलाको समितिले, समाजले, राज्य व्यवस्था सबैले देखिसकेको थियो। यदि अब आउने शक्तिमा आउने व्यक्तिको संलग्नता छ भन्ने उनीहरूले प्रमाणै भेटेको भए पनि त्यो लेख्न सक्थे त्यो प्रतिवेदनमा। त्यस बेलाको संवैधानिक, कानुनी, राजनीतिक व्यवस्थाको समग्रता अहिले हामीले जो छलफल गऱ्यौँ त्यो लेख्न सकिन्थ्यो।
अब सक्दैन थिए, त्यो भएर लेखेनन्। तपाईँले जुन प्रश्न उठाउनुभयो नि, लेख्नु पर्थ्यो कि पर्दैन थियो भन्नुहुन्छ भने लेख्नु पर्थ्यो। त लेख्न सक्थे त? देखेको कुरो लेख्न सक्थे त? या पत्ता लागेको कुरो लेख्न सक्थे त भन्दाखेरि लेख्न सक्दैनथे। किन सक्दैन थियो भन्दाखेरि बाबा दरबारभित्र बसेको, दरबारभित्र त्यत्रो सुरक्षामा बसेको राजा मारिएको थियो, अनि अर्को मान्छेलाई राजा बनाउनको लागि तयार गरेर ल्याइसकेका थिए। नयाँ राजा बनेको ज्ञानेन्द्र शाहले त्यो नियुक्त गरेका थिए, त्यो आयोग बनाएको थियो। र त्योभन्दा त्यो आयोग बनाउनको लागि के के रिपोर्ट आयोगले दिने भनेको पृष्ठभूमि राजीव शाहीको कुरो तपाईँ जुन गर्नुभयो त्यो पृष्ठभूमि त्यति बेलै तयार भइसकेको थियो। जे तयार भएको थियो त्यही कुरो चाहिँ रिपोर्टमा आएको छ। र रिपोर्टमा आउनका लागि यो सबै कुरो गरे हुनाले मैले अघि के भनिरहेको छु भने, अघि पनि तपाईँले सुरुमै पनि मैले भने, दरबार हत्याकाण्ड चाहिँ दिपेन्द्रले गराएको भन्ने कुरो मान्न म तयार छैन र नेपाली जनता धेरैजसो यो कुरो मान्न तयार छैनन्। अब त्यो कुरो अनुसन्धान गर्नका लागि यदि गृहमन्त्रीले गर्न सक्ने हो र गर्न सक्ने हो भने नेपालका लागि ठुलो योगदान हुन्छ, नेपालको उसमा योगदान हुन्छ। हुन त दरबार भने तपाईँले देखेको कुरा हो सर, यो हामीले पहिलेदेखि पृथ्वीनारायण शाहको पालादेखि तपाईँले हेर्दै जानुभयो भने बिचमा गएर उसले उसलाई भाइलाई मारेको छ, जङ्गबहादुर राणाहरूको हेर्नुहोस् होइन, उसले उसलाई मारेको छ, कहिले भाइलाई मारेको छ, कहिले दाइलाई मारेको छ, कहिले कसलाई मारेको छ, मार्दै मार्दै दरबार त्यो रक्तरञ्जित इतिहास हो के। सत्ता प्राप्त गर्नका लागि कसलाई लाइनबाट हटाउनुपर्छ, कसलाई मार्नुपर्छ, त्यसलाई मार्ने, मार्न पछि नपर्ने क्रूर हो त्यो दरबार। त्यति बेलादेखिको दरबार जङ्गबहादुर पालादेखि तपाईँको त्योभन्दा
एकजना राजालाई त भाइले मन्दिरमै काटे होइन?
काटे। अब त्यो काटे कसलाई कताइको राजाले सबैभन्दा राम्रो काम गरेका राजा थिए बहादुर शमशेर लखेटिनु पर्यो होइन। यो धेरै छन् सर यो। त्यो भएर हाम्रो त्यो दरबार भने शक्ति प्राप्त गर्नका लागि आफ्नो मान्छे मार्न, जसलाई पनि मार्न तत्पर हुने निर्मम ठाउँ हो त्यो। त्यही भएर त्यहाँभित्रबाट जति कुराहरू बाहिर आएका छन्, अब हामीसँग त के एक्सेस हुन्छ र हामी त विश्वास बाहेक अरू केही पनि गर्न सक्दैनौँ होइन। यो गरेन होला, किनभने त्यो गर्नका लागि मैले अघि भने नि लाभग्राही को छ, बेनिफिसियरी को हो, यो घटनाबाट बेनिफिसियरी को भयो भन्ने आधारबाट शङ्काको सुई बेनिफिसियरीतिर जान्छ क्या, अरू अनुसन्धानमा पनि जान्छ भने जस्तै त्यसै गरी यो पनि बेनिफिसियरीतिर जाने अवस्था हो। अब के हुन्छ, अब त्यो प्रमाणहरू कति फेला पार्न सक्छन्, प्रमाण त फेला पार्न सक्ने अब अवस्था छैन। न तपाईँको त्यहाँ सबै घर भत्काइसकेका छ, सबै चिज गरिसकेका छ, वासअप गरिसकेका छ, न कुनै तपाईँको डिएनएको परीक्षण हुन सक्नेवाला छ, न केही हुनेवाला। अब केही पनि हुनेवाला छैन जस्तो लाग्छ मलाई। म त नारायणी अहिले पनि गएको छैन, थाहा छैन। वैज्ञानिक उसको आधारबाट त्यो धोएर पखालेको अवस्थामा पनि त्यो कतैबाट अवशेष फेला पार्न सक्छ कि वैज्ञानिकहरूले केही गर्न सक्छन् कि थाहा छैन मलाई। वैज्ञानिक शक्तिकोले त्यतिसम्म गर्न के गर्न सक्छ, कति गर्न सक्छ भन्ने कुरो मलाई थाहा छैन। तर सम्भवतः सकिन्छ होला, वैज्ञानिक आविष्कारहरू धेरै भएका छन्, सम्भवतः अहिले पनि सकिन्छ होला। र मान्छे त छन् नि, केही मान्छे छन्, केही त मारिसके, केही मारिए होइन, केही जसले त्यो सडे देख्ने र केही गर्ने मान्छेहरू थिए, त्यसमध्ये केही त मारिसके। केही मान्छेहरू जो जीवित छन्, जीवित भएको मान्छे पनि कतिपय बोल्न चाहने कतिपय नचाहने होला। तपाईँले पनि कसैसँग इन्टरभ्यू गर्नुभएको छ दरबार काण्डको बारेमा, मैले तपाईँको पनि कालो किताबमा मैले हेरेको थिएँ पहिला, तपाईँले पनि त्यो बारेमा गर्नुभएको छ, त्यति बेला पनि सम्भवतः यस्तै कुरा आएको छ। त्यो भएर हामी त एउटा आशंका गर्ने हो, आशंकाको आधारबाट दिपेन्द्रले मारेको हो जस्तो लाग्दैन। अब कसले मार्यो भन्ने कुरो चाहिँ खोज्नुपर्छ,
सर, एउटा घटना त्यसलाई स्मरण गर्ने हो भनेदेखि शङ्कास्पद तरिकाले प्रमाण नष्ट गर्नेदेखि लिएर एउटा संशयपूर्ण तरिकाबाट ज्ञानेन्द्र शाहको राजगद्दीमा उनी राजा बनेको अवस्था जो देखिन्छ र शङ्कै शङ्काको स्थिति हुन्छ। त्यो भोजमा मारिए बाँचेका दुईजना व्यक्ति, एउटा ज्ञानेन्द्र र एउटा धीरेन्द्र पत्नी प्रेक्षा, त्यो भोजमा नगएको हुनाले दुईजना मध्ये एकजना ज्ञानेन्द्र शाह राजा हुन्छन् त्यो हत्याकाण्ड पछाडि र अर्को बाँचेकी चाहिँ रारातालमा मारिन्छन्। तर त्यो हेलिकप्टरमा ज्ञानेन्द्र शाहकी छोरी यो प्रेरणा पनि सँगै रहेको कुरा आउँछ। यद्यपि ती सबै घटनाहरू सामसुम हुन्छ, त्यसको वास्तविकता बाहिर ल्याइँदैन, उनी मारिएको कुरा मात्रै बाहिर आउँछ। यी सबै घटनाक्रमहरू एउटा जसरी शङ्कास्पद रूपमा विकास भयो, उनले त्यसबेला झुटो थियो भनेदेखि आफूलाई सत्य साबित गराउने शक्ति उनमा मात्रै थियो, त्यो उनले गरेनन् होइन। झुटो थिए भनेदेखि पनि उनलाई कानुनी दण्डबाट उन्मुक्ति नै थियो, एउटा आलोचनाको मात्रै शिकार हुनुपर्थ्यो। तपसिला कुरा मैले जोड्न चाहेको, निर्दोष पनि हुन सक्लान्, अझै आजै ग्यारेन्टी नगरौँ। मैले जोड्न चाहेँ,
केही पनि भन्न सकिन्न, केही पनि भन्न सकिन्न।
जोड्न चाहिँ मैले के चाहेँ भने दरबार हत्याकाण्डबाट वीरेन्द्रको वंश हत्या गरियो, त्यस पछाडि भएका सबै राजावादीहरू अर्थात् राप्रपा त्यसबेला दरबारी या राजनीति गर्ने लगायतका दर्जनौँ, अहिले त 100-500वटा भन्दा बढी पार्टी सङ्गठनहरू छन्, कोही बाहिर देखिएका छन्, कोही देखिएका छैनन्, उनीहरू विभिन्न स्वरूप प्रारूपमा छन्। अनि उनीहरू दिपेन्द्र र वीरेन्द्रको परिवारप्रति उनीहरू मतलब गर्दैनन्, त्यो हत्याकाण्डको वास्तविकता अनुसन्धान गर्न खोजियो भनेदेखि हामीले फसाउन खोजेको भन्छन्। अनि ज्ञानेन्द्रवादी उनीहरू बढी भइरहेको, वीरेन्द्र र दिपेन्द्र विरुद्ध चाहिँ उनीहरू परिचालित भए जस्तो गरी उनीहरूप्रति चाहिँ त्यति धेरै ममता सद्भाव नराखे जस्तो वीरेन्द्रको परिवारप्रति, त्यो अवस्था चाहिँ यो के हो?
यो अवस्था के हो भने सर, लोभ र डर दुईवटा चिज हो। लोभ र डर। थाहा छ, थाहा भएको कुरो बोल्न डराउँछन्, अनि बोल्दाखेरि केही गुम्छ कि भन्ने लोभ पनि छ, केही पाइन्छ कि भन्ने आशा पनि छ, केही पाइन्छ कि भन्ने आशा पनि छ, केही गुम्छ कि भन्ने डर पनि छ, लोभ पनि छ, केही गुम्छ कि भन्ने, र केही हुन्छ कि मलाई भन्ने डर पनि छ।
त्यो शक्ति
यो लोभ, डर र आशा, यो तिनवटा फ्याक्टरले गर्दाखेरि यो सबै भइरहेको छ। त्यति बेला केशव प्रसाद उपाध्यायको पालिमा त्यो गर्न सक्थ्यो कि सक्दैन थियो भन्नुभयो नि, यो तिनवटा कुरा थियो। त्यहाँ पनि त्यही तिनवटा कुरा थियो, लोभ पनि थियो, डर पनि थियो, आशा पनि थियो, होइन? लोभ, डर र आशा तिनवटा कुरा थियो। र त्यही कुरा चाहिँ पछिल्लो चरणमा तपाईँले त्यो देख्नुहुन्छ पोलिटिकल पार्टीहरूमा, यिनलाई लागे भएपछि गरेनन्। किन भन्दाखेरि बाबा मरेर त मरिसक्यो, वीरेन्द्र को थियो त? वीरेन्द्र तपाईँको मेरो आफ्नो मान्छे कोही थिए र? राजा त हो, देशको राजा त हो नि। राजा त अरू पनि मरेको थिए भनेर थिए, सबै चिज मरिरहेको थियो भन्दाखेरि अब अनि कति मरे, कति मारे, कति मरिए, कति के भए, कति भाइबाट मारिए, त्यही पनि भाइहरूको राणाहरूको हेर्नुहोस्, राणाहरूको परिवारमा मार्ने कुराहरू हेर्नुहोस्, भीमसेन थापादेखि लिएर दुनियाँ राम्रा राम्रा लडाकुहरूलाई मार्न लगाएको छ त्यति बेला, होइन?
त्यस्तो 2200 2400 सयौँ हजारौँ राजा मारिए मरे,
जसले देशको अस्मिता जोगाए त्यसलाई दरबारले मार्न लगाइदियो भन्दाखेरि अब त्यो के भयो भन्दाखेरि मरेर त मरेर गइसक्यो बाबा, बचेको मान्छेहरूबाट तिनवटा कुराको सम्भावना भयो। एउटा डर छ उसबाट, लोभ छ, आशा छ, केही दिन्छ कि भन्ने आशा छ, केही गुम्छ कि भन्ने लोभ छ, र केही गर्छ कि भन्ने डर छ। यो सबै त्यही यो तिनवटा फ्याक्टरबाट घुमेको हो सर, जो त्यसैबाट घुमेको।
यही हो। अन्तिममा निष्कर्ष यो निकाल्न सक्छौँ, दरबार हत्याकाण्ड साँच्चै अनुसन्धान भयो भने सत्य पनि पत्ता लाग्छ, दोषीले दण्ड पनि भोग्छ।
अनुमान गरौँ हुन सक्ला, किन भन्दाखेरि दुई तिनवटा कुराहरूको आधारबाट अब त्यो सबै लोभ भत्काउने कामहरू प्रमाण लोप भइसक्यो।
प्रमाणको लोप भइसकेको।
अब प्रमाण लोप भएर पनि यदि वैज्ञानिक कुनै अनुसन्धान त्यस्तो चमत्कार गर्न सक्ने, किनभने हामीले के देखाएको छौँ भने तपाईँको कुनै पनि डिएनए तपाईँको माटोमा धोएको होस्, पानीमा होस्, कतै होस् कतै नहोस्, केही न केही त कतै न केही त्यो अवशेष हुन्छ। त्यो गरे के होला, कि त माटोले पुर्या होला, कि त त्यसलाई तपाईँको के अरे सफा गरे होला, होइन, माटोले पुर्या होला, केही होला, त्यो त अवशेष कतै बस्छ। साइन्सले सम्भवतः पत्ता लगाउन सक्छ भन्ने मलाई विश्वास छ। र केही मान्छे जो जीवित छन्, जीवित भएका मान्छेहरूले पनि बोलिदिन्छन् कि भन्ने एउटा आशा हो, उनले केही कुरो सत्य कुरो बोलिदिन्छन् कि भन्ने आशा हो। तर उनी पनि नबोल्न सक्छन्। उनको पनि तिनवटा कुरा मैले अघि भने, त्यही तिनवटा फ्याक्टर जुन छन् नि, लोभ, डर र आशा, मा ती पनि छन्, ती मान्छे पनि छन्, डर पनि छ, लोभ पनि छ, आशा पनि छ। त्यो तिनवटा मध्ये कुनै एउटा चिज पनि हुनसक्छ, त्यसमा उनीहरू छन्। त्यो भएर यसको आधारबाट पत्ता लाग्दैन चाहिँ म भन्दिनँ। अब साइन्सले प्रगति गरेको छ, साइन्सबाट पत्ता लगाउन सक्ने स्थिति हो। भोलि गएर त्यस्ता मान्छेहरूले बोलिदिन पनि सक्छन् सम्भावना, त्यो भएर यो छ। तर त्यो भएर आशावादी चाहिँ म बन्न सक्छु। अनुसन्धान गर्न थालियो भने केही कुरो पत्ता लाग्छ भन्ने कुरो आशावादी बन्न सक्छु म। र त्यसरी गरियो भने राष्ट्रका लागि चाहिँ राम्रै योगदान हुन्छ सरकारको, गृहमन्त्रीले या सरकारले त्यो गर्न खोज्यो हो भने राष्ट्रका लागि चाहिँ राम्रै योगदान हुन्छ भन्ने लाग्छ। तर यो सरकारले पनि कति गर्न सक्ने कि नसक्ने भन्ने कुरा त फेरि अघि त्यही तिनटै फ्याक्टर, लोभ, डर र आशा,
सर एउटा यहाँले
यो यिनलाई पनि लागु हुन्छ, फेरि
तर चाह्यो भनेदेखि यी तिनटै कुरालाई प्रवाह गरेन भने योसँग त्यो क्षमता चाहिँ छ।
सकिन्छ। अब लोभ, डर र आशाबाट मुक्त त को होला र, होइन, को रहला र? मैले त्यस्तो मान्छे देखाएको छैन जो लोभ, डर र आशाबाट मुक्त होस्। मै छैन लोभ, डर र आशाबाट मुक्त। मलाई डर लाग्दैन र? लाग्छ नि त। अनि मलाई आशा छैन र? केही कुरो गर्नुपर्छ आशा छैन र? छ नि मलाई। मलाई केही प्राप्तिको लोभ छैन र? छ नि। त्यो भएर यसबाट मुक्त त कोही पनि छैन सर। तर अब आफ्नो कर्तव्यलाई बुझेर फेरि त्यो लोभ, डर र आशा, फेरि ख्याति प्राप्त गर्ने आशा के, म यो चिजलाई टुङ्ग्याइदिएँ भने मेरो हाइट यति माथि बढ्छ र भोलि गएर म चाहिँ सबैले पत्याउने सर्वसम्मत मान्छे हुन सक्छु भन्ने जुन आशा हो, त्यो आशालाई बढाउनको लागि कसैले गर्न सक्छ।
त्यो त पोजिटिभ कुरा भयो नि।
त्यो त पोजिटिभ कुरा भयो नि त। अघिको तिनवटा कुरा मैले चाहिँ त्यो पीडा दिने मान्छे या जो जो सम्भावित
त्यो चाहिँ कमजोरी पक्ष थियो।
अपराधीबाटको लोभ डर आशाको कुरा भयो। अब के भन्दाखेरि आफूले काम गरेपछिको जुन प्रसिद्धि आउँछ, जुन प्रशंसा आउँछ, जुन वाहवाही आउँछ, त्यो वाहवाहीले पनि त उसलाई शक्ति थप्छ नि त। त्यो त्यसरी शक्ति आर्जन गरेर म चाहिँ सर्वसम्मत नागरिकले रुचाएको मान्छे हुन्छु र भोलि गएर राम्रो सरकार, राम्रो सरकार, फलानु पालामा फलानुले यति गरेको थियो भन्ने कुरो ख्याति राख्न सक्छु भनेर कसैले गर्यो भने गर्न सक्छ, त्यो गर्न सक्ने सम्भावना पनि छ र त्यो अहिले सरकारमा बसेको मान्छेहरूले त्यो गर्न सके भने राम्रो हुन्थ्यो भन्ने हो।
सर, भारतीय एउटा सामान्य बिहारी पनि नेपालमा आएर आफ्नो बिहारी भाषा या भारतीय भाषा फरमान गर्नलाई रुचाउँछ र त्यो अहिले उसको अभ्यास सफल पनि भएको देखिन्छ। भारतीय राजा रजौटा त्यहाँ गणतन्त्र आइसक्यो धेरै वर्ष अगाडि, अङ्ग्रेजले नै ल्याइदियो, एक हदसम्म त अङ्ग्रेजले सुरु गरिदियो, पछाडि गणतन्त्र मान्यो, स्वतन्त्र भए पछाडि 1947देखि नै आएको मानौँ। त्यहाँका एकजना राजा त्यस बेलाका विक्रम सिंह, उनकी तीन बहिनी छोरी मध्ये माइली छोरी हिमानी पारस शाहले विवाह गरे, युवराज्ञी पनि भइन् केही समय नेपालको। राजतन्त्र रहेको भए उनी रानी नै हुने लयमा थिइन्। मैले ठ्याक्कै स्मरण गर्न चाहेँ, हिमानीका बाउले नेपालमा मेरी छोरीलाई रानी बनाउँछु भनेर यहाँ ल्याएर पढाएको अनि शिक्षा दीक्षा या तालिम दिएको कुरा, यो संसारमा नहुने कुरा। कसैले यही परिवारसँग मेरी छोरीको विवाह गर्छु भनेर छोरीको जन्म भएदेखि नै त्यो तयारी थाल्छ र त्यो मान्छेले दिपेन्द्रलाई नै दिन खोजेको हो कि भन्ने अनुमान गर्ने हो भनेदेखि ऊ कति धेरै अपमानित बोध गर्न पुग्यो होला। र पछाडि उनकी छोरी रानी झन्डै झन्डै भयो कि युवराज्ञी भइसके कि त भइन् नि पछाडि पारस युवराज भइसके पछाडि। मैले भन्न खोजेको यस्तो कोही व्यक्ति नेपालमा राजखलकसँग विवाह गराउँछु भनेर नेपालमा ल्याएर तयारी तालिम दिएर राख्छ, यो के हो? यो यसमा केही मन्थन हुन्छ?
अब तपाईँले भन्नुभएको फ्याक्ट के कति हो मलाई चाहिँ थाहा छैन, तपाईँबाट मैले जानकारी पाएँ यो। तर एउटा कुरो के हुन्छ भने सर, तपाईँ हामीले भनौँ न, मेरो छोरी जहाँ बिहा भएर जान्छे त्यो ठाउँमा राज गरोस् होइन, मेरो
तर त्यहीँ दिन्छु भनेर जन्मिने बित्तिकै त्यस्तो हुन्छ?
होइन फलान ठाउँमा म फलान ठाउँमा दिन पाएँ भने मेरो छोरी रानी बन्थी होइन। जन्मिँदा बित्तिकै छोरी जन्मेपछि भन्नुहोस् न, छोरी जन्मेपछि नै भनौँ न, हामीले छोराछोरी आफ्नो नाति जन्मेपछि म डाक्टर बनाउँछु, म इन्जिनियर बनाउँछु भन्छौँ नि हामी।
फलानाको छोरासँग बिहा गरिदिन पाए रानी बन्थी।
डाक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, म ठुलो व्यापारी बनाउँछु, यस्तो बनाउँछु, उस्तो बनाउँछु। सब छोराछोरीको भविष्यमाथि त हामीले पनि त अहिले पनि त कल्पना गरेर हुन्छौँ नि त। हाम्रो छोराछोरी, हाम्रो नाति नातिनाको भविष्य के हुने कसो हुने भनेर हामी प्रेडिक्सन गरेर हुन्छौँ। त्यसै गरी छोरी जन्मेपछि बिहा कहाँ गर्ने भन्दाखेरि ठुलो खानदानमा गर्ने, हामी राज खानदानको मान्छे, सिंह जुन तपाईँले भन्नु राज खानदानको मान्छे
त्यो त उमेर पुगे पछाडि छोरीको विवाहको कुरा आउँछ होइन, केटो हेर्ने।
होइन। त्यो त सुरुमै तपाईँको एमबिबिएस गर्ने भने कहिले +2 गरिसकेपछि होइन र? अनि जन्मिँदा बित्तिकै तपाईँ डाक्टर बनाउँछु भन्ने कल्पना कसरी गर्नुहुन्छ?
तर त्यहाँ त्यही गरियो हिमानीको सन्दर्भमा।
हो, त्यो गरिन्छ हामीले, स्वाभाविक छ कि। मैले भन्न खोजेको के भन्दाखेरि एउटा पेरेन्ट्सले, एउटा बाबुआमाले मेरो छोरी रानी बनोस्, मेरो छोरो राजा बनोस्, मेरो छोरो प्रधानमन्त्री बनोस्, मेरो छोरोसँग अपार शक्ति होस् होइन, मेरो छोरो शक्ति चाहिँ पैसाबाट कमाउँछ कि या ख्यातिबाट प्रसिद्धिबाट कमाउँछ कि के होस् भन्ने कुरो अभिलाषा सबैको हुन्छ नि, तपाईँ हाम्रो सबैको अभिलाषा हुन्छ। अब उनको त्यो अभिलाषा थियो भने पनि अन्यथा भन्नुपर्ने केही कुरा छैन, स्वाभाविक छ त्यो कुरो, स्वाभाविक हो भन्छु म।
सर
एउटा गार्जियनको हिसाबले त्यो स्वाभाविक हो भन्छु म।
त्यसो भएदेखि नेपालमा अहिले ज्ञानेन्द्र शाह जुन रजौटाको हैसियतमा छन्, त्यसै गरी भारतमा 600 कतिवटा राज्य रजौटा भन्ने उ गरिन्छ होइन। 600वटा राजाहरूले त्यस बेला ज्ञानेन्द्र नेपालका राजा छोरा युवराजलाई आफ्नी छोरी विवाह दिन चाहन्थ्यो होला नि। मैले भन्न खोजेको त्यहाँ पो कहीँ कतै जसको पनि चाहना होला नि त रानी बनाउने आफ्नी छोरीलाई।
थाहा छैन।
मैले अक्सर हामीले विवाह गर्दाखेरि अहिले छोरी 25 वर्ष पुगी मास्टर डिग्री सिद्ध्याई या एमबिबिएस सिद्ध्याई या अब पिएचडी सिद्ध्याउँछ, अब त्यस पछाडि बिहा गर्ने भनेर अक्सर चाहिँ हाम्रो चाहिँ त्यो तयारी अहिले मैले देखेको सुनेको जानेको। तर उनी बालखबाटै उनका बाबुले यहाँ नेपालमा ल्याएर पढाएर लेखाएर दरबारिया भाषा संस्कार संस्कृति सिकाएर अनि पछाडि चाहिँ दिपेन्द्रभन्दा पनि पहिले पारसले विवाह गरे। उनीसँग उनको विवाह भएको सन्दर्भमा मैले जोड्न यहाँ मात्रै खोजेँ कि उनले पनि दिपेन्द्रलाई छोरी दिन खोजेको, राजा रानी बनाउने भनेको दिपेन्द्रलाई हो नि त त्यस बेला। अनि पशुपति शमशेरले पनि दिपेन्द्रलाई नै छोरी दिन खोजेको। अनि एउटा स्वार्थ समूह, एउटा अनुमानका कुरा, आशंकाका कुरा, एउटा स्वार्थ या द्वन्द्वको स्थिति सिर्जना भयो कि भन्ने कुरा, अनि उनीहरूको द्वन्द्वबाट अरूलाई फाइदा लिने अर्को पनि समूह, कसैलाई राजा बन्नुपर्ने थियो होला, कसैलाई धन कमाउनु पर्ने थियो होला, कसैलाई के थियो होला, कसैलाई अब युरोप अमेरिकाका नाम इन्डियाका नाम दिइन्छ, उनीहरूको पनि आफ्नो थियो कि भन्ने कोणबाट आशंका केही मन्थन केही गर्न सकिन्छ? शङ्का तपाईँहरू वकालतकर्मी त न्यायाधीशका अगाडि श्रीमान मेरो पक्षको यो कारणले गर्दा ऊ निर्दोष छ भने चाहिँ सामान्य विषयलाई पनि यहाँहरूले संविधान कानुन घटनाक्रमलाई व्याख्या गर्नुहुन्छ नि।
होइन तपाईँले भन्ने कुरो, तपाईँले सुन्नु यस्तो छ, तपाईँले भन्ने कुरोमा चाहिँ केही दम होला होइन, त्यो होला उनको पछाडि, त्यो सबै चिज गर्नुको पछाडि। तर फेरि एउटा कुरो के हुन्छ भने इन्डियाका राजा राजा रजोटाहरू सबैले दिन चाहन्थे त भन्दाखेरि सबैको चाहना नहुन सक्छ। किन पहिलो कुरो त नेपाल सानो देश नेपाल, अनि नेपालको राजा भइसकेपछि वा रानी भइसकेपछि संवैधानिक भइसकेको थियो, तपाईँलाई थाहा छ 47 पछि त संवैधानिक भइसकेको थियो। संवैधानिक भइसकेको राजालाई आफ्नो राजा या युवराजलाई छोरी दिएर त्यो राजा बनाएर जाँदाखेरि कौन ख्याति के पाउन सकिन्छ र? त्योभन्दा त बरु यहीँभित्रका राजा रजोटाको छोराछोरीहरूसँग सम्बन्ध राख्न पाए वा बेलायतमा पठाउन पाए या के गर्न पाए, त्यस्तो खालको गर्न पाए भने मान्छेको सबैको आफ्नो आफ्नो एम्बिसन हुन्छ क्या सर, उद्देश्य हुन्छ। अब अरूको उद्देश्य थियो कि थिएन भन्न सकिन्न, अरू उद्देश्य राख्न सक्थे। त्यसै गरी वीरेन्द्र के अरे के सिंह, होइन हिमानीको बुवाको नाम के?
दिपेन्द्र, हिमानी सिंह, पारस, हिमानीको बाउ विक्रम सिंह।
विक्रम सिंह। विक्रम सिंहले अब त्यो सोचे, मेरो छोरीलाई त्यो ड्रिम गरे उनले, मेरो छोरीलाई चाहिँ रानी बनाउँछु भन्ने कुरो ड्रिम गरे, स्वाभाविक छ, आफ्नो छोराछोरीको लागि सोच्ने कुरो त छँदैछ। त्यही अनुसारको तयारी पनि गर्नु पऱ्यो। रानी गर्नका लागि जाँदाखेरि त्यो जस्तै भनौँ न राजा बन्नका लागि तपाईँले थाहा पाउनु भएको छ, पोलिटिक्सका कुराहरू सिकाउने अनि बोल्ने, कस्तो भाषा बोल्ने भन्ने सिकाउने, कसरी बोल्ने भन्ने सिकाउने, त्यो कुरो त राजाहरूलाई पनि सिकाइन्थ्यो। त्यसै गरी त्यो राजदरबारमा बिहा गर्छु भन्ने कुरो सोचिसकेपछि अब त्यो सिकाउने कुरो स्वाभाविक हो। अब त्यो भित्रको अरू कुनै नियत पनि हुनसक्छ, मलाई थाहा छैन त्यो के हो। अब त्यो कुरो त तपाईँले भनेको कुरोबाट हामीले गर्न सक्छौँ, त्यो अनुमान गर्न सकिने कुरा छ। जो तपाईँले अघि पशुपति शमशेरले पनि दिन चाहने भन्नुभयो, त्यति बेला चाहिँ म अहिले के सम्झिरहेको छु भने दिपेन्द्रले मारे, मार्नुको पछाडिको कारण भनौँ त, कारण चाहियो नि त। दिपेन्द्रले होइन पत्याइदिने कारण के बनाए त त्यति बेला के बनायो भने दिपेन्द्रले देवयानीसँग बिहा गर्न चाहन्थे, पशुपति शमशेर जबरासँग बिहा गर्न, को छोरीसँग बिहा गर्न चाहन्थे, अनि रानीले मानिनन्, रानीले त्यो कुरोलाई विरोध गरेन्, पशुपति शमशेर जबराको छोरी हुँदैन भनेर विरोध गरेन्।
पत्याइदिने कारण देखाइदिनु पर्ने।
त्यो विरोध गरेको कुरालाई राजाले पनि समर्थन गरे, अनि त्यो गरेको हुनाले मैले देवयानीलाई पाउन सकिनँ, मैले प्रेम गरेको देवयानीले पाउन सकिनँ भन्ने आधारबाट त्यही रिसले चाहिँ रानीलाई र मारे भन्ने कुरो प्लटिङ त्यसरी कथा बनाएको हो। रियालिटी के हो थाहा छैन, तर कथा त्यसरी बनाइएको थियो। कारण
सर एउटा कुरा, इतिहासमा तपाईँको राजा महाराजाहरू एकले अर्कालाई मार्ने पारिवारिक षड्यन्त्र होइन, हत्या मारकाट त हजारौँको छ।
छ
त्यस बेला जसले मारो त्यो हत्यारा त्यस बेला शक्तिमा हुन्जेलसम्म त्यसको चर्चा भएन होला हत्याराका रूपमा।
भएन,
हुँदा हुँदा यो पछिल्लो पटक यो धीर शमशेरका छोराहरू, वीर शमशेरको चाहिँ 16-17 भाइहरूले चाहिँ आफ्ना बडाबा रणदीप सिंह अनि बडाबा जङ्गबहादुरका छोरा नाति सबैलाई सखा पारेर सत्ता हत्याए।
ए सबैले
त्यस बेला त उनीहरू निर्दोषै थिए होलान्, मार्ने अरू कसैको नाम लगाइदिएका थिए होलान्, पछाडि त्यो सत्य उजागर भयो भने जस्तै यो सत्य त्यो हत्यारो बाँचुन्जेलसम्म सत्य बाहिर निस्किँदैन संसारमा।
त्यो किन निस्किँदैन भने हत्यारोसँग यदि शक्ति छ भने, जसले हत्या गर्यो त्यससँग शक्ति छ भने त्यो शक्तिको डर, लोभ र आशा, त्यो शक्तिशाली मान्छेबाट यो तिनवटा कुरा हुन्छ। अनि त्यो भएर मान्छेले जय होस्, जसले मारेर लिएर आएको छ फलाना सरकारको जय होस् भनेर अनि त्यसैको ताबेदारी गर्न थाल्ने, अनि त्यहाँबाट गएर आफूले चाहिँ पावर गेन गर्ने, आफूले पाएका चिजहरू नगुमुन् भनेर भन्ने लोभ। अघि मैले त्यो तिनवटा कुरा मैले अघि तपाईँले गरिरहेको छु, तिनवटा कुरा मैले विशेष गरी त्यो सबै किन हो त भन्दाखेरि त्यति बेलादेखि र त्यो पावर क्षीण भयो, त्यो मऱ्यो। जस्तो भन्नुहोस् न, जङ्गबहादुरको छोरा मारिए, जङ्गबहादुर छोरा त राजाको छोरीसँग बिहा भएको थियो नि त, होइन? राजाको छोरीसँग बिहा भएको थियो, सुख सहरसँग बसिरहेको थिए। अब उनलाई चाहिँ अब यसलाई कायम राखियो भने अबको त्यो के अरे राजाले रोल क्रममा लगेर प्रधानमन्त्री बनाइदिने कुरा गर्छ। हामीले चाहिँ भाइहरूमा ल्याए, जङ्गबहादुरको यिनलाई मारेर जङ्गबहादुरको भाइहरूमा ल्याएको छ, छोराहरूबाट मारेर छोराहरूलाई मारेर भाइको रोल क्रममा लिएर आएको छ, भाइको रोल क्रममा पनि फेरि मारेर काट भएको छ त्यहाँ। त्यो भएर यो चाहिँ
पछाडि ती 17 भाइ मार्नेहरू बिचमा फेरि यत्रोसम्म रहेछ कि यता जुद्ध शमशेर र चन्द्र शमशेर ती जसले मारे नि दुई बडाबाबुका शाखा सन्तान मारेर सत्तामा ल्यायो नि, चन्द्र शमशेर र जुद्ध शमशेरको फेरि पानी सन्तानको पानी बाराबार।
ओ त्यही भएर तपाईँको यो देवयानीको प्रसङ्ग जुन आयो नि सर, देवयानीलाई रानीले किन मानिनन् भन्ने कुरा आउँदाखेरि वा त्यहाँभित्र आउँदाखेरि त्यहाँभित्र राणा त राणाको छोराछोरी हुन् होइन, सन्तान त त्यही हो, राजा र राणाहरूको बिचमा विवाह भएको छ। कुनै राणाले बिहा गरेर लिएर गएको छ राजाको छोरी, या राणाको छोरीलाई राजाले बिहा गरेको छ, त्यही कुरो भएको छ नि त त्यहाँभित्र भएको छ। अब यो सबै कुरो हुँदाखेरि तपाईँको त्यो पावरको गेम, त्यो शक्ति कतै बाहिर नजाओस्, त्यहीँभित्र बसोस् भन्ने हो। र त्यहाँभित्र उसले उसलाई मारेको छ, उसले उसलाई मारेको छ, यस्तो गरेर त्यो सबै चिज यो नेपालको रक्तरञ्जित इतिहास र त्यो त्यही मार्ने क्रममा यो जुन तपाईँले वीरेन्द्रको वंश हत्या भयो, त्यो पनि मैले नेपालको रक्तरञ्जित इतिहास जुन राजनीतिको रक्तरञ्जित इतिहास छ, त्यही रक्तरञ्जित इतिहासबाट यो कुरो सबै भएको हो जस्तो लाग्छ मलाई।
त्यसको निरन्तरता भन्नु।
त्यसैको निरन्तरता नै हो त्यो, शक्ति प्राप्त गर्नका लागि नै हो त्यो गरेको, त्यो शक्ति प्राप्त गर्नका लागि नै हो भन्ने लाग्छ मलाई। किनभने मैले हिस्ट्री जुन हेरेको छु नेपालको,
अनि सेनाका जर्नलहरू जो छन् नि त्यसबेला वीरेन्द्रको सुरक्षामा थिए, अनि ज्ञानेन्द्र राजा भए पछाडि दिपेन्द्र नै हत्यारा भनेर उनीहरूले लगातार बयान दिनेदेखि लिएर पुस्तक सार्वजनिक गर्नेदेखि लिएर अन्तर्वार्ता,
कसले त्यही त त्यही त्यो स्वाभाविक छ। एउटा अब कारण बनाउनु पर्यो, कारण बनाउनु पर्यो देवयानी एउटा जोडे, अनि देवयानीको कारण देखाउँदाखेरि दिपेन्द्र रिसाएका थिए, राजा रानीसँग रिसाएका थिए भन्ने कुरो देखाउनु पर्यो। अनि दिपेन्द्र चाहिँ जडाएका थिए, फेरि विवेक गुमाएको अवस्थामा उनले हाने हुन् भन्ने कुरो पार्नका लागि त्यो कालो पदार्थ सेतो पदार्थ लगायतका कुराहरू त्यहाँभित्र ल्याए, प्लटिङ गरे लिएर आए। जुन पछिल्लो प्रतिवेदनमा पनि त्यो कुरो आयो, कालो पदार्थ सेतो पदार्थ भन्ने।
फेरि त्यो गोप्य रूपमा परिचय
त्यो कालो पदार्थ पनि फेरि त्यो पनि पारससँग त्यो सम्बन्ध देखाएको छ, पारसले पनि दिन्थे अरे त्यो कालो पदार्थ सेतो पदार्थ भन्ने कुरो त्यहाँ देखाएको छ। अनि कारण त्यो सबै देखाउँदाखेरि के गरेको छ त भन्दाखेरि यो आफूले जुन घटना घट्यो त्यो घटनाबाट बाँचेका मान्छेहरूलाई जसले जसले शक्ति प्राप्त गर्दैछन् उनलाई क्षति नहोस्, जसले शक्ति जो राजा बन्दैछन् उनलाई क्षति नहोस् र जनताले त्यसलाई सहजतापूर्वक ल्याउन्,
पत्याइदिउँ।
सहजतापूर्वक पत्याइदिउन्। विश्वास नगरे पनि प्रमाण त छैन, विश्वास नगरे पनि शङ्का मात्रै पनि राखेर गयो भने पनि त ज्ञानेन्द्र हत्यारा हो वा ज्ञानेन्द्रको इसारामा यो कुरो भएको हो वा पारसको इसारामा भएको हो भन्ने कुरो पुष्टि भएन भनेदेखि त शङ्काको लाभ त पाउने भयो नि त उनीहरूले। त्यो भएर शङ्काको लाभ पाइयो भने पनि चल्छ। सकेसम्म विश्वास आर्जन गरौँ, विश्वास आर्जन गर्न सकियो भने धेरै राम्रो भयो। विश्वास आर्जन गर्न सकिएन भने पनि शङ्काको लाभ, शङ्काको अवस्था बनायौँ भने त शङ्काको लाभ पाइन्छ भन्ने आधारबाट गरेको हो। यो प्लटिङ जति भएको छ नि, जे जति तपाईँको यो योजनाहरू कथा बुनिया छ, अब रियालिटी पनि हुनसक्छ है। फेरि मैले के भनिरहेको छैन तपाईँसँग भने त्यो भनेको थियो, जे भनेको थियो त्यो गलत हो, भनेको कुरो गलत हो म भन्दिनँ, किनभने हुन पनि सक्छ नहुन पनि सक्छ।
सर त्यसो भए नहुन पनि सक्ला भन्ने कोणबाट दरबारमा उनीहरूको पारिवारिक भोज शुक्रबार शुक्रबार हुँदो रहेछ, त्यहाँनिर वाइल्ड गाँजा भाङ रक्सी चरेस त्यहाँ प्रतिवेदनमा भनेअनुसार चाहिँ त्यो हुँदो रहेछ। पछाडि त्यही घटना पछाडि थाहा भयो त्यस
गाँजामा रक्सी त अरूकोमा थिएन, दिपेन्द्रसँग मात्रै जोडाएको छ त्यो। रक्सी चाहिँ खुला छ सबैको लागि।
जस खाँदा रहेछ, सेनाले ल्याउँदो रहेछ त्यो कालो पदार्थ भन्ने, अनि पारसहरू अब त्यो सर्कल छ नि त त्यहाँ पुर्याउने सम्मको कुरा खुलेआम खाइँदो रहेछ नि त, चुरोटमा हालेर बनाइदिने एउटा छ, पुर्याइदिने अर्को छ होइन, सेनाले बनाइदिने पुर्याउने पारस, अनि खाने दिपेन्द्र, खाने बित्तिकै उनी बौलाइहाले, बेहोस भइहाले भनिएको छ, रक्सी पनि खाए भनिएको छ, अब फेरि उनले चुनी चुनी गोली हानेको कुरा पनि छन्। यावत शङ्काहरू छ। यद्यपि त्यो कालो पदार्थको सन्दर्भमा दरबारले रोक लगाए पनि मैले गोप्य रूपमा त्यो रिपोर्ट परीक्षण गराएको थिएँ दिपेन्द्रले के खाएको रहेछ भनेर। त्यसमा दिपेन्द्रले कुनै पनि मादक पदार्थ सेवन नगरेको, लागु औषध नलिएको भन्ने कुरा भनेर उपचारमा संलग्न रहेका भनिएका उपेन्द्र देवकोटा जो ज्ञानेन्द्र निकट थिए र उनी त्यस बापत मन्त्री पनि भए, स्वास्थ्य मन्त्री पनि भएका थिए ज्ञानेन्द्रको शासनकालमा। मैले जोड्न चाहेको त्यत्रो सुरक्षा घेरामा रहेको राजपरिवारका सदस्य मात्रै सहभागी हुने त्यो भोजमा दुईवटा त बाहिनी, एउटा बाहिनीमा सामान्यतया 4000को सङ्ख्यामा सैनिकहरू हुन्छन्, दुई बाहिनी सेनाको सुरक्षा घेराभित्र रहेको, त्यो पनि अघि पछि बडीगार्डहरू समेत रहने गरिकनको त्यो भोजमा सहभागी हुने मान्छे बाहिरको मान्छे कसरी पस्न सक्यो होला? अर्को त परिवार बाहेक अरूलाई त छिर्न पनि त अनुमति छैन, त्यो कसरी छिरो अर्को परिवारभन्दा बाहिरको मान्छे?
खै सर कसरी यस्तो छ सर, सामान्यतया के हो भन्दाखेरि मान्छे छिर्न सक्दैन, तर तपाईँले तत्त बाटोबाट केही मान्छेलाई त सँगै लिएर जान पाइन्छ नि, केही मान्छेलाई मेरो साथी भनेर त लिएर जान पाइयो नि त्यहाँभित्र।
तर त्यो भोजमा त पाइएन।
भोजमा पनि बाबा निकट त मान्छेहरूले त लिएर जान सक्यो नि त, भित्र लिएर जान सक्यो नि त। त्यही भएर कसले कसरी लिएर गयो भन्ने कुरो त थाहा छैन त, त्यही भएर त अनुसन्धान गर्नु पऱ्यो नि। हामीले एउटा सामान्य रूपमा के भन्दाखेरि त्यहाँभित्र तपाईँको त्यो त्यत्रा अवैध निषेधित चिजहरू पुग्न सक्छन्, कालो पदार्थदेखि लिएर दुनियाँ चिज त्यहाँभित्र पुग्न सक्छ,
खाँदा रहेछ निर्वाध भनौँ न, सेनैले बनाए चिलिम भरिदिँदो रहेछ चुरोटमा,
निर्वाध रूपमा खान सक्ने गरी त्यहाँभित्र पुग्न सक्छ। अनि सेक्युरिटीको च्यानलहरूलाई पार गर्नको लागि कसैको निर्देशन कसैको आदेशबाट सेक्युरिटीको च्यानलहरू पार हुन सक्छ। फलानालाई आउन देऊ, फलानालाई आउन देऊ भनेपछि फलानालाई आउन दिन सक्ने त ल ठिक छ, भोजमा छैन होला, तर बाहिरसम्म त आउन दिने त थियो होला, थाहा छैन मलाई।
अथवा रोकिँदो रहेछ
किनभने दरबार म नारायणी अहिलेसम्म गएको छैन, हेर्नुहोस् म अहिलेसम्म गएको छैन।
अहिलेसम्म।
त्यो म्युजियम बनाएको छ अरे भन्छन्, जाने भनेको छु तर अनुकूल मिलेको छैन। अनुकूल त त्यहाँ गएर हेर्ने के ऊ शिरपेच हेर्ने, राजाका सुतेको दरबार हेर्ने, यताउता हेर्ने भन्ने हो। अब त्यो जुन हत्याकाण्ड भएको थियो त्यो छैन अरे, अहिले सबै केही पनि छैन अरे। अब भए पनि मैले के गर्नु होइन,
त्यो भत्काए पछाडि फेरि त्यस्तै रूपको बनायौँ भनेर त्यस पछाडि भएका मन्त्रीले भन्थे
भए पनि अब त्यो के गर्न सकिन्छ र? होला बनाएको होला, अब त्यो बनाएपछि फेरि त्यो पुरे होइन, त्यो पुरे अब त्यो डिएनए कहाँबाट खोज्छन्?
त्यो त खनेर पुरै खण्डहरै बनाएको रहेछ नि पहिले त,
खनेर खण्डहर बनाए पनि म के भन्छु भन्दाखेरि सर, साइन्सले यति प्रगति गरेको छ कि खण्डहर बनाए पनि, जे गरे पनि, माटो गरे पनि, तपाईँले धोए पनि, पानीको कणमा जेसुकै गरे भए पनि डिएनए त भेटिन्छ,
अहिलेसम्म पनि भेटिन्छ।
भेटिनुपर्छ। मेरो जहाँसम्म मलाई साइन्सको म बुझ्छु, साइन्सको पावर साइन्टिस्टहरूले सक्छन्। अब हाम्रो यहाँका साइन्टिस्ट सक्छन् सक्दैनन् मलाई म भन्न सक्दिनँ। अब अनुसन्धान गर्ने बेलामा कुन अनुसन्धान कुन लेभलको अनुसन्धान हुने हो त्यो मलाई थाहा छैन।
नेपालको खर्चको ल्याकत छ छैन।
त्यो भएर मैले के भने सेक्युरिटीहरूलाई पार गरेर जाँदाखेरि मान्छेले नै बनाएको सेक्युरिटी हो, मान्छेले नै त्यो सेक्युरिटीको सिस्टमलाई ब्रेक गर्न सक्छ र त्यसै गरी मान्छे पुर्याउन सकिन्छ।
को छिरो तेस्रो मान्छे त्यति होइन छिरेको छैन भने तिनै भित्रबाट हत्याकाण्ड भएको छ।
बाहिरबाट पनि थाहा छैन को छिर्यो, त्यो त अनुसन्धानले पत्ता लगाउनु पऱ्यो नि। हो,
दिपेन्द्र हो हत्यारो भनेदेखि होइन भन्ने प्रमाणलाई खारेज गर्न सक्नु पर्यो एउटा कुरो हो भनेदेखि, के अरे दिपेन्द्र हत्यारो होइन भनेदेखि दिपेन्द्र बाहेक अर्को को हो त हत्यारो?
त्यो त भन्नु पऱ्यो नि त, अनुसन्धानले भन्नु पऱ्यो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। यहाँको चीन भ्रमणको छोटो सन्दर्भ अन्तिममा सुनाइदिनुहोस् न एउटा।
होइन, चिनबाट भन्दा लासा हामी गएको थियौँ। लासा यहाँलाई थाहा छ, हामीले भोट भन्थ्यौँ पहिला। पहिला हाम्रा राजा रोचटाहरूले त्यही पृथ्वीनारायण शाहपछिका जुन राजाहरू भन्नु त अंशुवर्मा, पृथ्वीनारायण शाहभन्दा पहिलाको अंशुवर्माले आफ्नी छोरी भ्रिकुटीलाई त्यहाँभित्र बिहा गराइदिएको थियो।
मल्लहरू ए
र लासामा धेरैजसो विकास निर्माणका कामहरू स्रङचङ गम्पो भ्रिकुटीका श्रीमान जुन गएको थिए उनले सुरु गरेका रहेछन्। र अब त्यो उनीहरू त्यहाँ मैले उनीहरूलाई भने के त्यहाँ लासामा के भने कि तिमीले त प्रगति गर्यो, कस्तो लाग्यो तिमीहरूले विकास भनेर सोध्दै थिए मलाई। मैले पनि कुनै बेलामा तिमीहरू त हाम्रो सुरक्षा छाताभित्र थियौ, नेपाल सरकारले तिमीलाई सुरक्षा दिए बापत तिमीसँग 10,000 स्वर्ण सिक्का नेपाल सरकारले पाउँथ्यो, तिमीले ट्याक्स दिनु पर्थ्यो हामीलाई, र हामीले तिम्रो त्यो स्वर्ण सिक्का जुन त्यो सुन यहाँ ल्याएर हामीले त्यसलाई सिक्काको रूपमा, पैसाको रूपमा बनाएर त्यही पैसा नेपालमा र भोटमा चल्थ्यो, त्यही पैसा तिमीले चलाउँथ्यौ।
सार्वभौमिकता बच्याएको थियो। हो हो
अब आज तिमीले विकास गर्यौ, आफ्नो ठाउँमा छ, सबै चिज गर्यौ, तिमीले पोलिटिकल सिस्टम यताउता सबै चिज राम्रो गर्यौ, त्यहाँबाट विकास गर्यौ। हाम्रो पोलिटिकल सिस्टम राम्रो हुन सकेन, हामीले गर्न सकेनौँ। तर कुनै बेलामा तिम्रो पनि हामी सुरक्षा दिने मान्छे थियौँ भनेर मैले त्यसलाई जोक गरेँ। साँचो पनि कुरा हो फेरि।
हो, इतिहासको यथार्थता त्यो थियो।
त्यो भएर म त्यहाँ गइसकेपछि कता कता नेपालसँग जोडिएको नेपालका व्यापारीहरू त्यहाँ गएको, नेपालीहरूसँग पनि केही नेपालीहरूसँग पनि, नेपालीसँग भन्दा पनि नेपाली केही व्यापारीहरूसँग त्यहाँ भेट भयो। त्यो जे होस्, त्यो सबै हेरिरहँदा अनि त्यो जुन त्यहाँभित्र अहिले तपाईँको पटाला दरबार भन्ने छ लासामा, त्यो त्यही सरङचङ गम्पोले बनाएका रहेछन्।
ए
सरङचङ गम्पो भन्दाखेरि भ्रिकुटीको श्रीमान, अनि भ्रिकुटीले अर्निकोला लिएर गएर त्यहाँभित्र तपाईँको आर्किटेक्टको प्यागोडा शैलीको जुन निर्माणहरू भएको छ चिनमा त्यो गरेका छन्। भन्दाखेरि यो चिनको विकासमा नेपालको पहिलेदेखि नै कुनै कुनै योगदान छ, त्यही भएर तिमीहरूको विकासमा हाम्रो योगदान छ भन्ने कुरो मैले देखाउन खोजेँ कि त्यहाँ उनीहरूलाई भन्न खोजेँ। त्यो भएर मलाई चाहिँ आनन्द आयो सर।
कति दिनको भ्रमण रह्यो?
7 दिन थियो ठ्याक्कै, 7 दिन गएर।
रमाइलो भयो।
हजुर रमाइलो।
बिमारी पनि पर्नुभयो?
अलिअलि बिरामी त्यहाँ अल्टिच्युडको पनि अलिकति प्रब्लम हुँदो रहेछ, फेरि त्यो रुगाखोकी लाग्यो मलाई।
ए हाई अल्टिच्युड, धेरै माथि,
हाई अल्टिच्युड 37,000को हाइटमा रहेछ लासा, 37,000 मिटर,
37,000? ए 37,000 फिट
फिट होइन मिटर, 37,000 मिटरको हाइटमा छ
होइन, 8,848 त सगरमाथा, अनि 37,000 मिटर,
हो। भन्दाखेरि 37,000 मिटर, ए 3700 मिटर, सरी 3700 मिटर, 3700 मिटरको त्यो छ।
3700।
अनि पटाला दरबार चाहिँ 4000 मिटर छ।
ए 4,000।
पटाला दरबार 4000 मिटर, 4000 मिटर छ, त्यो ठाउँमा पुग्यो।
हजुरको गोसाइकुण्ड पनि लगभग त्यही 4,042 मिटर।
त्यही हो, गोसाइकुण्डकै वरपर हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो रहेछ।
ओहो, त्यस्तो ठाउँ।
त्यही भएर अल्टिच्युडको प्रब्लम हुँदो रहेछ त्यहाँ। तर अल्टिच्युडको लागि उनले त्यसलाई, अनि यहाँबाट तपाईँको हिमालयन एयरलाइन्सको प्लेन जाँदो रहेछ, यहाँबाट 1 घन्टा 25 मिनट जाने बेलामा 1 घन्टा 25 मिनट पुगिँदो रहेछ।
के अनि कसरी जानुभयो यात्रा, के थियो माध्यम?
यही ठ्याक्कै हिमाल जुन देखिन्छ नि, यहाँबाट गयो हिमाल पारी गरेपछि आइहाल्यो नि।
ए तर 1 घन्टा 25 मिनट रहेछ उडान।
1 घन्टा 25 मिनट यताबाट जाँदाखेरि, उताबाट आउँदाखेरि 1 घन्टा 10 मिनट,
ए अलिक छिटो हुँदो रहेछ।
उताबाट आउँदाखेरि 1 घन्टा 10 मिनटको फ्लाइट गरेर आइपुग्यो।
अनि सर त्यो दरबार पोटला दरबारसम्म जानको लागि के सडक मार्ग रेलमार्ग के छ?
ए जति पनि मार्ग छ, जति पनि उनको सडक मार्ग, रेल मार्ग, हवाई मार्ग सबै छ उनीहरूको।
त्यत्रो हाइटमा पनि छ फेरि त्यो दरबारमा पनि, त्यहाँ पुग्न पनि।
ए दरबार मार्ग पुग्नलाई त रेल पुग्दैन दरबारसम्म, दरबार तलसम्म जानुपर्छ। त्यहाँ चाहिँ तपाईँको बाटो बनाएको छ दरबारसम्म पुग्नलाई। त्यति बेला भन्नुहोस् न, सरङचङ गम्पुको पालामा त्यति बेला बनाउँदाखेरि पनि चौडा बाटो, अनि बग्गीबाट सायद जान्थ्यो होला, त्यति बेला गाडी थिएन होला, जान्थ्यो होला, त्यत्रो हाइटको त्यस्तो बनाएको छ। मलाई चाहिँ गजब लाग्यो।
अहिले चाहिँ गाडी पनि जान्छ।
गाडी त्यो तल, त्यो पटाला दरबारको तलको बेससम्म, बेसभन्दा माथि गएर माथि दरबारको आधी उधीसम्म पुग्छ।
ए रमाइलो भयो।
एक गजब।
हस्, व्यस्तताको बावजुद यहाँले समय दिनुभयो।
ल
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यो मौका दिनुभयो त्यसका लागि तपाईँलाई नमस्कार।